नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम न्यायिक डबलीमा। प्रविधिका साथी राजेन्द्र श्रेष्ठसँगै म माया कडेलको। सामुदायिक रेडियो विजय एफएम 101.6मा हरेक साताको यसै समयमा तपाईँले कार्यक्रम न्यायिक डबली सुन्न सक्नुहुनेछ। कार्यक्रम न्यायिक डबलीमा हामीले न्यायिक पक्षका विविध पक्षमाथि रहेर कुराकानी गर्दै आइरहेका छौँ। गैँडाकोट नगरपालिकाको न्यायिक समितिले गैँडाकोट नगरवासीलाई सहजताका लागि न्याय सम्पादन गरिरहेको छ। न्यायिक समितिको क्षेत्राधिकारभित्र रहेर गैँडाकोट नगरपालिकाले न्यायिक सम्पादन गरेको छ। यसका लागि मेलमिलापकर्ताहरू न्यायिक समितिको 3 सदस्यीय समिति रहेको छ, यसले काम गरिरहेको छ। यसबाट नागरिकहरूलाई सहज भएको अभिव्यक्ति पनि नागरिकहरूले भन्दै आइरहेका छन्। आज हामीले न्यायिक विषय, न्यायिक सम्पादन र जेनजी आन्दोलनपछि कसरी काम भइरहेको छ, यिनै विषयको परिप्रेक्ष्यमा रहेर आजको कार्यक्रममा कुराकानी गर्दैछौँ। यति बेला हामीसँग कुराकानीका लागि हुनुहुन्छ गैँडाकोट वडा नम्बर 2 का मेलमिलाप संयोजक वेद प्रसाद गौडेल सर। उहाँलाई कार्यक्रम न्यायिक डबलीमा स्वागत गर्नतर्फ लागौँ। तपाईँलाई कार्यक्रम न्यायिक डबलीमा स्वागत छ सर।
धन्यवाद।
पछिल्ला गतिविधिहरूको विषयमा बताउनु न, के के हुँदैछ, के के गर्दै हुनुहुन्छ?
पक्कै पनि अहिले पछिल्लो संविधान अन्तर्गत निर्वाचित पदाधिकारी नगरपालिकाको निर्वाचित भइसकेपछिको अवस्थामा न्यायिक समिति, मेलमिलाप समिति गठन गर्ने, नगरपालिकामा न्यायिक समिति र प्रत्येक वार्डमा मेलमिलाप समिति गठन गर्ने प्रावधान भएअनुसार मेलमिलाप समितिहरू गठन भएर सञ्चालन भइरहेको अवस्था छ र यसले आफ्नो कार्यक्षेत्रभित्र तोकिएका कामहरूलाई नियमित रूपमा गरिरहनु भएको छ। सबै वार्डबाट हामीले गरिरहेकै छौँ र गरेको त्यसको चाहिँ पहिला नगरपालिकामा गएर जुन आफ्नो समस्या परेका व्यक्तिहरूले नगर न्यायिक समितिमा गएर निवेदन दिनुहुन्छ, त्यो निवेदन वार्डमा मेलमिलाप समितिमा आउँछ र त्यही अनुसार हामी वडाका जनप्रतिनिधि, वडा अध्यक्ष र जनप्रतिनिधि सदस्यज्यूहरूलाई सरोकारवाला सबैलाई राखेर आवश्यकता अनुसारको चाहिँ छलफल गरेर हामीले समाधान गर्ने र मेलमिलाप नै गराउने हाम्रो उद्देश्य भनेको न्याय र फैसला गर्ने होइन। हामीले मेलमिलाप गराएर गाउँघर समाजमा परिवारमा द्वन्द्वात्मक अवस्थालाई मन्थर गरेर त्यसलाई समाधान गरेर गाउँ छिमेक सबै मेलमिलाप गरेर बस्नुपर्छ भन्ने भावनाको विकास हामीले सिर्जना गर्ने अभ्यासमा हामी लागिरहेका छौँ।
कस्तो अब पहिला जति मुद्दा आउँथ्यो त्योभन्दा कम हो कि? अब नगरपालिकामै हेऱ्यो भने सबै कागजातहरू जलेको अवस्था थियो। यो अवस्थामा चाहिँ कसरी काम गरिरहनु भएको छ?
पक्कै पनि अहिले यो विगत जेनजी आन्दोलन पश्चातको वातावरण हेर्दाखेरि अहिले न्यायिक समितिमा हामीले पनि यही विशेष गाउँघरमा वरिपरि छलफलका कुराहरू, समस्या कुरा, वार्डमा आएका कुरा वडा अध्यक्ष मार्फत पनि हामीले बसेर केही छलफल समाधान त हामीले त्यस्ता समस्या आयो भने वडा अध्यक्ष मार्फत, वडा सदस्यहरू मार्फत हामीले समाधान गरिरहेका छौँ। जेनजी आन्दोलन पश्चातको अवस्थामा हामीलाई नगरपालिका नगर न्यायिक समितिबाट वडा मेलमिलापका समितिमा अहिलेसम्म पत्रहरू प्राप्त भएका छैनन्। त्यस्तो समस्या नपरेर हो कि अथवा के कारणले हो त्यो कुरा हामीले त्यति उ गरिसकेका छैनौँ। अब हामीसँग आउने अवस्था रह्यो भने हामीले चाहिँ त्यही अनुसार मेलमिलाप गरेर पठाउने हाम्रो नियमअनुसार हाम्रो प्रवृत्ति, हामीले काम गर्ने तोकिएका नियमभित्र हामी काम गर्छौँ।
अब जुन कागजातहरू नगरपालिकामा छैन, तपाईँहरूसँग भएका कागजातहरू नगरपालिका पुर्याउने, तपाईँहरूले उहाँबाट कोअर्डिनेसन गर्ने कुराहरू चाहिँ के भइरहेको छ?
पक्कै पनि अब हामीसँग भएका, हामीसँग मिलाएर मिलापत्र गरेर गरेका हामीसँग प्रतिलिपि रहन्छ र अरू अन्य कागज जाँचहरू त हामीसँग नगरमै हामीले पठाउने भएको हुनाले पर्याप्त सबै त्यो ऊ चाहिँ एउटा अभिलेखी कागजपत्रहरू हामीसँग सबै हुँदैनन्। त्यो कागज नगरपालिकाले 18 वार्डको सङ्कलन गरेर राख्ने परम्परालाई त्यही अनुसार गरिन्थ्यो भने अहिले नगरपालिकामा जलेको हुनाले त्यो कागज छैन र हामीसँग हामीले पठाएका केही कागजहरू, त्यस्ता आवश्यक पर्ने कागजहरू त हामीसँग केही सीमित रूपमा रहन्छन्। प्रत्येक वर्षको रहँदाखेरि पुरानो भयो भने त्यो पनि हामीसँग नहुन सक्छन् र माइन्डिङ उपस्थिति गरेर छलफल गरेका कुराहरूमा कतिपय कुराहरू हामीसँग पनि केही सीमित रूपमा रहन्छ।
अब न्याय सम्पादनको कुरा भनेको गम्भीर विषय पनि हो, संवेदनशील विषय पनि हो। यो विषयमा यो वडामा तपाईँ संयोजक भएर गर्दै गर्दा अन्य मेलमिलापकर्ताहरूसँग कसरी कोअर्डिनेसन गर्नुहुन्छ र कसरी गर्दै आउनुभएको छ?
पक्कै पनि अब हामी न्यायिक समिति अथवा हाम्रो मेलमिलाप समिति भनेर हामीलाई यहाँ 6 जनाको नाम पठाउनु भएको छ। अब एक दुईजना अलिकति बुढो अवस्था पनि हुने, उहाँहरूले अलिकति सक्रिय भएर गर्ने अवस्था पनि नहुने, तर जानकारी प्रत्येक कार्यक्रममा हामीले जानकारी मैले पनि गर्छु र वडा कार्यले वडा अध्यक्ष मार्फत पनि म जानकारी गराउँछौँ। हाम्रो यहाँ आवश्यकता पर्दा सबै मेलमिलाप समितिका सदस्यज्यूहरू आवश्यकता अनुसार आएर सहयोग गर्ने हाम्रो समन्वय अत्यन्त राम्रो छ, कुनै पनि त्यस्तो कमजोरी छैन। मेलमिलाप गर्ने सदस्यहरू नै मेलमिलाप नभयो भने अरूलाई कसरी हामी मेलमिलाप। तर चाहिँ अहिले को वर्तमान समसामयिक विषय भन्ने भने यो जेनजी आन्दोलन पश्चातको अवस्थामा धेरै त्यो विकृति जबरजस्ती कागजहरू जलेको सबै अवस्था भएको हुनाले पनि मानिसहरूमा पनि अब अलिकति त्रासको वातावरण, गाउँघरमा पनि अलिकति त्यस्तो अवस्था नभएको, आफू आफै पनि त्यस्तो विकृति अवस्था अलिकति नराम्रो सन्देश गएको हो कि भन्ने हामीलाई पनि भान परेको अवस्था छ।
यो भदौ 23-24 गते पछि चाहिँ न्यायिक समितिमा मेलमिलाप केन्द्र मेलमिलापकर्ताहरूमा पनि केही प्रभाव परेको हो?
खासै त्यस्तो अरू खासै त्यस्तो त्यसले हामीलाई प्रभाव पारेको त होइन। अब हामीप्रति त कुनै त्यस्तो नराम्रो लक्षित केही कार्यक्रम त भएन, तर पनि अब समग्र नगरपालिका अनि वडा कार्य कतिपय वडामा नि हाम्रो वडामा त भित्र जलाउने कुरोमा र फाल्ने कुरामा पनि कोसिस भएको थियो, व्यक्तिको घरमा भएको हुनाले त्यो किसिमको कुराहरू नभएर रह्यो। अलिकति तर्सावटको अवस्था अथवा गरेर अब के हुने रहेछ, कोही कता जल्ने कोही के हुने भन्ने, अब हामी सबैलाई सबै मानिसहरूलाई पनि यो सेवा गर्ने काम गर्ने, यो त एउटा यो मेलमिलाप समिति भनेको त नित्यान्त तपाईँहरूलाई म भन्छु हाम्रो सेवामुखी, यो कुनै पारिश्रमिक लिएर कुनै तोकेर केही गरेर भत्ता पाउने त्यस्तो संस्था होइन। यो एउटा सेवामुखी र हामीले पहिलेबाट 2060 सालबाटै हामीले चाहिँ यो मेलमिलापहरूको चाहिँ तालिम लिएर मेलमिलापकर्ताहरू गरेर हामी म साबिक गाविस अध्यक्ष पनि सचिव पनि भएको हैसियतले म मेलमिलाप गाविसको अध्यक्ष पनि म भएर मानिसहरूका समस्यालाई सानातिना समस्या झै झगडाहरूलाई गाउँघर टोलबाटै समाधान गर्ने भने उनीहरू ठुलो ठाउँमा जानुपर्ने, खर्च धेरै गर्नुपर्ने, अदालतमा गएर चाहिँ लडिरहनु पर्ने, पुलिसहरूमा झै झगडा गरेर चाहिँ त्यो समाधान गर्नुपर्ने कुरामा हामी तिनीहरूको त्यही आर्थिकको पनि कमजोरी भएका मानिसहरूलाई पनि खर्च पनि गर्न नपर्ने भनेर यो प्रावधान ल्याइएको अवस्था हो। त्यसो सुरुदेखि नै हामीले सकेसम्म हामीसँग आउने प्राप्त हुने विवरण आयो भने हामी कुनै पक्षपात नगरिकन, कुनै लोभ लाभ कुनै कसैले नगरिकन निष्पक्ष रूपले उहाँहरूलाई मेलमिलाप गराउने प्रयत्नमा नै हामी लागेर काम गरिरहेको अवस्था हो।
यो न्यायिक समितिमा तपाईँहरूले अहिलेसम्म समाधान गरेका, मेलमिलाप गराएका, निरूपण गराएका केसहरू पनि छन्। कस्ता कस्ता किसिमका केसहरू छन्?
अब यो विषय गरेर हाम्रो चाहिँ यो संविधानमै अथवा चाहिँ यो नियमावलीमै अथवा मेलमिलाप न्यायिक समितिले गर्ने भन्ने एउटा क्राइटेरिया छुट्याइएको एरिया हुन्छ। हामीलाई बाटो जस्तो जग्गा साँध सिमाना भयो, बिग्रियो, झगडा गरे, अब सामान्य बुढाबुढी असहायहरू त्यस्तो चाहिँ दुःख पाएको मान्छे, त्यस्तो मान्छेलाई हेलत्त महिला विभेदकारी कोही अब चाहिँ अपमानित गर्ने अथवा होइन विभिन्न जात जाति भनेर घृणा गर्ने त्यस्तो खालका कुराहरू आयो भने हामीले सामञ्जस्य गर्छौँ। र सिमाना बाटोघाटोमा चाहिँ भएका समस्याहरूलाई, बुटाहरू पाँच पँधेरा सिमानाहरूमा अवरोध भएका कुराहरू त्यस्ता हामीले यो चाहिँ मुद्दा लडाइँका कुराहरू ठुल्ठुलो त्यस्तो किसिमको मुद्दा हामीले हेर्दैनौँ। हामीले नित्यान्त जनतालाई र दबिएका आवाजहरूलाई र न्याय नपाएको कुराहरूलाई पनि त्यसको खोज तलासी एकदमै हामी सूक्ष्म रूपले हेरेर अन्यायमा परेको कुरालाई हामीले निकालेरै न्याय दिलाउने अथवा मेलमिलाप, न्याय पनि भन्दैनौँ हामी मुद्दाको कुनै वादी र प्रतिवादी पनि भन्दैनौँ, क पक्ष र ख पक्ष भन्छौँ। हामीले निवेदन दिनेलाई क पक्ष भन्छौँ र निवेदनमा उसले माग गरेको मान्छेलाई, उसले दाबी गरेको मान्छेलाई ख पक्ष भनेर हामीले त्यसरी दाबी गरेर मेलमिलापै गराउने र त्यसलाई चाहिँ मेलमिलाप गराउन नसके हाम्रो तर्फबाट नगरपालिकामा र अन्य निकायमा जाऊ भनेर हामीले पठाउने हाम्रो दायित्व हो र हामीले त्यही अनुरूप नै काम गरेका छौँ। र वर्तमान अवस्थामा अहिले सबै समाजमा हरेक धर्म संस्कृतिका कुरा छन्, मान्छेहरूमा छाडापन भयो, यो हरेक कुराहरूको चाहिँ नचाहिँदा कुरा किसिमका कुराहरू गर्ने, अलिकति अराजकताको अवस्था, यो विभिन्न लडाइँ झैझगडा देशमा अराजकता भएको अवस्थाको बेलामा यस्ता कुराहरूमा मान्छे मसिना कुराहरूमा धेरै त्यसै टिका टिप्पणी गर्ने आउने अवस्था कम हुँदो रहेछ भन्ने हामीलाई एउटा अनुभव पनि भएको छ। स्थिर सरकार, स्थिर प्रतिनिधि स्थिर वातावरण सिर्जना भयो भने सबै मसिना कुराहरू अन्यायमा परेका मानिसहरूको पनि न्याय पाउने प्राप्त गर्ने हुन्छ। अहिले त अब यो भद्रगोल स्थिति भएपछि न्याय अन्यायको कुरा कुनै पहिचान हुँदैन भन्ने हाम्रो ठहर पनि छ र यो वास्तविक कुरा पनि त्यही हो। र यही अनुसार हामीले यो समाजलाई राम्रो रूपान्तरण गरेर सबैले न्याय पाउन्, सबै समानता होस्, सबैको हक अधिकार बराबरी होस् र सबैले न्याय पाएर चाहिँ हामी मानव जाति सबै प्राणीको कल्याण होस् र समाजमा मेलमिलाप भएर एक आपसमा सद्भाव भएर आफ्नो संस्कार संस्कृति, आफ्नो धर्म, आफ्नो आफ्नो जात जाति भए पनि आफ्नो धर्म संस्कृति र आफ्नो वैदिक एउटा धर्म संस्कृतिलाई नै अहिले अलिकति छाडा भएको हुनाले अहिले यो मर्म कर्म र न्यायमा पनि त्यो अलिकति नमिलेको हो कि भन्ने कुराहरू छ र मान्छेलाई अराजकताको अवस्था, एउटा अनुशासन पद्धतिको शिक्षा ज्ञान नभएको हुनाले र एकहोरो शिक्षा विदेश पढ्न जानुपर्छ र अङ्ग्रेजी पढे मात्रै हुन्छ भन्ने भावको कुराले गर्दा यी सबै मसिना कुराहरूमा, न्यायका कुराहरूमा सबैमा मानिसहरूलाई अलिकति वितृष्णाको अवस्था, सबै पारिवारिक रूपमा अवस्था र आफ्नो आफ्नो घर घरको अवस्था र समाजको अवस्थामा पनि अलिकति विक्षिप्त अवस्था छ। यो सुध्रेर जाओस्, हामी सबैको चाहिँ यही शुभकामना छ र सबैलाई न्याय, सबैलाई समतामूलक समाज रहेर बाँच्न पाउने अधिकार, लोकतन्त्र एउटा अथवा प्रजातन्त्र भनौँ, समाजवाद भनौँ, जेसुकै भने वाद भने पनि मान्छेले त्यो व्यवहारमा प्रयोग गरेर स्वतन्त्र पत्रकारको रूपमा, स्वतन्त्रता रूपमा चाहिँ तपाईँले प्रयोग गर्न पाउनु पऱ्यो। तपाईँ स्वतन्त्र रूपमा पत्रकार भएको हुनाले यस्ता कुराहरू तपाईँले उजागर गरिरहनु भएको छ। यो पनि एउटा चौथो अङ्गको रूपमा राज्यले यसलाई स्वीकार गरेको छ। पत्रकारहरू अझ विजय एफएमले विभिन्न यो कार्यक्रमहरू समयमा हामीलाई धेरै पटक पहिलेबाट हामीले यसले विभिन्न क्षेत्रमा गाउँ गाविस हुँदा पनि नवलपुर क्षेत्रमा, चितवन क्षेत्रमा पनि यसले राम्रो भूमिका निर्वाह गरेर हामी पनि त्यसमा संलग्नता भएर सहयोग पनि हामीले गरेको हो। यसको उत्तरोत्तर प्रगति नै होस् र अहिले समाजमा रहेको विकृति विसङ्गति हटाउनको लागि हाम्रो यो विजय एफएमले पनि एउटा राम्रो धार्मिक कार्यक्रमहरू गरेर, संस्कार संस्कृतिको गरेर, जात जातिका आफ्ना आफ्ना कुरा, वेशभूषा, आफ्नो आफ्नो चलन संस्कृतिलाई पनि हामीले टेवा दिएर जानुपर्छ। सबै एउटा सम्मिश्रणको एउटा फुलबारी हो नेपाल, यो राम्रो सुन्दर देश हो। यसलाई चाहिँ राम्रो बनाएर अगाडि बढ्यौँ भने सबैको कल्याण हुन्छ, सबैको हित हुन्छ, सबैले न्याय पाउँछन्, सबै बराबरी भएर खान बाँच्न र आफ्नो जीवन उपयोगी बनाएर अगाडि बढ्न सक्छन् भन्ने नै हामी सबैको न्यायको कुरा नि त्यही हो, हामी नागरिकको कुरा नि त्यही हो र जनताले सोचेको कुरा नि त्यही छ। र नेतृत्व र नेताहरू जाने मानिसहरूमा अलिकति यो विमुख भएको हो कि माथिल्लो चरणमा नराम्रा कारणले गर्दा यो जेनजी जस्ता मान्छेहरू, जेनजी जस्ता युवाहरू उत्पत्ति हुनु परेको हो कि विरुद्धमा भन्ने कुरा पनि हामीलाई एउटा आभास भएको छ। राम्रो गरेर अगाडि बढ्यो भने यस्ता कुराहरू हुँदैनन्। सबैले समयमा सचेत भएर यो राज्यलाई बचाउँ, तोडफोड होइन, चेतनामूलक काम गरौँ, नराम्रोलाई त्यही अनुसारको कारवाही गरौँ, न्यायिक काम कारवाही गरौँ, तर हत्या गरेर एउटा पीडा दिएर अनि तोडफोड गरेर समाधान हुँदैन भन्ने हाम्रो ठहर हो, न्यायिक समितिको पनि ठहर हो, हामी सबैको एउटा नागरिकको पनि यही ठहर हो भन्ने मैले यही कुरा राखेँ।
अब तपाईँले 2060 साल अघिदेखि नै न्याय सम्पादनको क्षेत्रमा मेलमिलापकर्ताको रूपमा चाहिँ मेलमिलाप र निरूपणको क्षेत्रमा रहेर काम गर्नुभएको छ। अब पूर्व गाविस सचिवको रूपमा पनि तपाईँले गैँडाकोटमा रहेर काम गरिसकेको हुनाले गैँडाकोटको बारेमा, यो समाजको बारेमा र धेरै व्यक्तिहरूको बारेमा तपाईँले बुझ्नु पनि भएको छ, सोच विचारको बारेमा। त्यति बेलाको समाज र अहिलेको समाजमा के फरक छ? यो न्यायिक समितिमा जति पनि मुद्दाहरू, केसहरू आउँछन्, यो विवादका कुराहरू, विवादका घटनाका पक्षमा पनि के फरक छ?
अलिकति फरक छ, एकदमै सत्य कुरा हो। पहिलाको अवस्थामा मान्छेहरूमा अलि इमान जमान सबै कुरा थियो भनेपछि यस्तो कुरा हो, श्रीमान श्रीमतीको झगडा भयो भने नि हामीले राम्रो कुराहरू गऱ्यौँ भने उहाँहरूले बुझेर हामीले कतिपयलाई अहिले बच्चा बच्ची भएर साथसाथै हिँडेको पनि मैले देखिरहेको छु। म यो मुकुन्दपुर, गैँडाकोट, अमरापुरी, रजहर, दिव्यपुरी, प्रगति नगर लगायत पिठौली लगायत म बेनी मणिपुर, रतनपुर सबै क्षेत्रमा मैले गाविसहरूमा र लास्टमा मैले नगरपालिका भइसकेपछि 2 वर्ष नगरपालिका गैँडाकोट नगरपालिकाबाट म रिटायर भएको हुँ। र पहिलाको अवस्था र तपाईँले भनेको कुरामा एकदम सही छ। पहिलाको अवस्था र अहिले अवस्थामा धेरै भिन्नता छ। त्यो बेलामा मान्छेहरू अझ अलिकति सभ्यताको वातावरण थियो, शिष्टताको सभ्यताको अवस्था थियो। अहिले अलिकति उच्छृङ्खलता बढेको एउटा पक्ष छ भने अहिले अलिकति कानुन बढी छाडा प्रवृत्तिको कानुनले पनि हो। उदाहरणको लागि धेरै हाम्रा चाहिँ यहाँ आउँछन् श्रीमान श्रीमतीको झगडाका कुराहरू हामीले हेरिराखेका छौँ। सामान्य कुराहरूमा पनि झगडा गरेर अनि छोडपत्रका कुराहरू जाने नमिल्ने। पहिला हामीले सम्हाल्थ्यौँ, सम्झाउँथ्यौँ, उहाँहरू अहिले एकता भएर बच्चा बच्ची भएर हिँड्नु भएको छ। एकदम तपाईँले भनेको कुरो वास्तविक छ। हेर्नुहोस् त, पहिला र यसमा फरकको कुरा त्यही छ। हामीले सम्झाउँथ्यौँ श्रीमान श्रीमती अहिले बच्चा बच्ची लिएर सँगै घरमा बस्नुहुन्छ। अहिलेको परिवेशमा हामीले मिलाएर नमिलेर छोडपत्र गर्नुभएको छ। यथार्थ रूपमा त्यति फरक भइसकेको छ यो समाजमा। र यो समाजमा हामीले मेलमिलापकर्ताको रूपमा गर्दा त्यो बेलामा धेरै यत्रो धेरै वार्ड यत्रो वार्ड पनि थिएन, गाविसहरू हुँदा त्यत्रो मेलमिलापकर्ता हुनु प्रत्येक वार्डमा एउटा मात्रै हुन्थ्यो। अहिले प्रत्येक वार्डमा नगरपालिकाले 4-5 जना गराउने, केही सामान्य तालिम दिएर उहाँहरूलाई पनि मेलमिलापकर्ताको रूपमा राखेर गर्नुभयो। त्यो पनि राम्रै हो, धेरै मान्छेले अवसर पाउनुभएको छ, ज्ञानका कुरा हुन्छन्, सिक्नुहुन्छ। अहिले नगरपालिका भएपछि फराकिलो हुनु स्वाभाविकै पनि हो। र त्यसरी गर्दाखेरि न्यायिक समितिबाट गर्ने सम्पादन गर्ने कुरो सबै ठाउँमा राम्रो गर्नुभएको छ। पहिले र अहिलेमा धेरै फरक छ। पहिलाको मान्छेले अनुशासित भएर मान्नुहुन्थ्यो भने अहिलेको मान्छेमा अलिकति त्यो बन्ने मान्ने राम्रो सजेसन दिएर गर्ने कुराहरूमा अलिकति उच्छृङ्खलता हो कि अभिभावकले भने पनि नमान्ने, क्षमता भएको मान्छेले भने नमान्ने, वरिपरिका जनप्रतिनिधिले भनेको नमान्ने, आफ्नो अड्डी जे छ त्यसैमा निर्भर भएर छोडपत्रै गर्नुपर्छ भन्ने उदाहरण चाहिँ मैले एउटा विवाहको मात्रै दिएँ। त्यस्तै कुरा अरू वरिपरि बाटाको लिइदिन्छ भने मैले जे दिन्न, मैले के गर्छु गर्छु भन्ने, अनि नेता फेताहरू खोज्ने, अनि अन्यत्र गएर शक्तिको प्रदर्शन गर्न खोज्ने। त्यहाँ मेलमिलाप भन्दा उसले बाहिरको कुरालाई बढी प्रश्रय पनि लियो। यो राजनीतिक पृष्ठभूमि पनि अलिक गलत पनि भएको हो कि न्यायालय, समाज, पुलिस प्रशासनलाई छुट्टा छुट्टै वातावरणमा राखेर उनीहरूको आफ्नो मर्यादित अवस्थालाई सिर्जना गर्नु पर्थ्यो। त्यो सबै राज्य संयन्त्रमा बस्ने नेताहरूले गर्दा अलिकति त्यो दुष्प्रभावको कारणले यो जेनजीहरू अथवा मान्छेहरू विकृतिमा उत्रिएको कारणले यिनै गलत प्रक्रियाका कारणले पनि एउटा हो। तर गलत यिनीहरूले पनि राम्रो त्यति राम्रो गरे म समर्थन पनि गर्दिनँ होइन, तर पनि यो उपज भनेको यी नेताहरू हाम्रो यो अहिलेको अगुवाई गर्ने मानिसहरूमा कमजोरीपनको कारणले नै यो जेनजीहरूको चाहिँ यो आवाज आएको हो। कतिपय सकारात्मक पनि छन्, कतिपय नकारात्मक छन्। त्यसलाई त्यो जेनजी भनेको युवा हो, उनीहरूलाई नियन्त्रण गर्ने त यो बौद्धिक सर्कलले हो नि त। त्यसलाई नियन्त्रण गर्न सक्ने मान्छेहरू नै कमजोरी भएको हुनाले र नेतृत्व नै कमजोरी भएको कारणले गर्दा यो सबै कुराहरूमा गत वर्ष अहिले गत र साथीको अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ। संविधानमै संशोधन भयो, संविधानमा आएर हरेक कुराहरू धेरै कुरा परिवर्तन भए। ती परिवर्तनका धेरै कुराहरू राम्रा थिए, धेरै कुराहरू कोही नराम्रा पनि भएको हुनाले मान्छेलाई छाडापन पनि भयो। त्यो छाडापनको कारणले पनि अहिले हामीले मेलमिलाप गराउने कुराहरूमा पनि कतिपय अभ्यस्त छौँ। तर पनि हामीले हाम्रो तर्फबाट हामीले जसरी 60-65 सालमा गर्थ्यौँ त्यही प्रयत्नले हामीले पुरानै टाइपको हिसाबले मान्छेलाई मेलमिलापै गराउनमा हाम्रो मेलमिलाप समितिहरू हामी प्रयत्नशील छौँ भन्ने मैले यहाँहरूलाई जानकारी गर्न चाहन्छु।
अब अहिलेको समाजमा मेलमिलाप गराउँदै गर्दा मेलमिलापकर्ताको भूमिका के रहन्छ, कस्तो हुनुपर्छ मेलमिलापकर्ता?
हो, पक्कै पनि हामी चाहिँ पक्ष विपक्ष हुँदैनौँ। मेलमिलापकर्ता हामी निष्पक्ष हुन्छौँ। उहाँहरूलाई पहिले भनेका छौँ, एकदम तपाईँहरूको कुरा आफ्नो कुरा मनमा लागेको कुरा राख्नुहोस्, तपाईँहरूलाई मर्का परेको कुरा गर्नुहोस् भनेर हामी भन्छौँ। बरु उहाँले जसलाई चाहनुहुन्छ, धेरै मान्छेको माझमा उहाँलाई कुरा आउँदैन भने हाम्रा महिला ऊ पनि हुनुहुन्छ, महिला दिदीबहिनीलाई पर्का छ भने हाम्रो महिला मेलमिलापकर्ता हुनुहुन्छ, उहाँसँग उहाँले त्यो कुरा वेदनाका कुराहरू राख्नुहुन्छ। त्यो कुरा लिखित हुँदैन, उहाँले भनेको कुरा बाहिर लिख पनि हुँदैन। कतिपय गोपनीयता कुरा, महिलाहरू दबिएका कुरा, दलितका कुरा, जनजातिका कुरा, हेपेका कुरा हुन्छन् नि, त्यस्ता कुरा भएका उसको आत्मामा ग्लानि भएका कुरा हामीले त्यसलाई स्फोटन गराएर त्यो गर्न पाइँदैन र मिल्नुपर्छ भन्ने खालको कुरालाई हामीले एकदम त्यसलाई अगाडि ल्याएर नै त्यो उहाँहरूसँग सोध खोजी गरेर निकाल्छौँ। हामी वादी प्रतिवादी, हामी न्यायाधीश पनि होइन, हामी वादी प्रतिवादी भनेर हामीलाई उल्लेख पनि गर्दैनौँ, हामी पुलिस प्रशासन डन्डाले पनि हामी गर्दैनौँ। मात्र उहाँहरूका आन्तरिक मनका कुराहरू मिल्न पर्ने कुराहरूलाई हामीले उजागर गरेर त्यो मिलाउने पक्षमै गएर उहाँका कुरा ल्याएर बाहिर निकालेपछि त समाजमा हामीलाई थाहा हुन्छ यो अन्याय रहेछ, यो अन्याय तैँले समाधान गर्नुपर्छ भन्ने कुरा जड पत्ता लगाएपछि हामी त्यसरी नै समाधान गर्छौँ। मुख्य हामीले गर्ने अभिव्यक्ति त्यही नै हो। अरू त अब बढी यताउति भयो भने न्यायालयमा जान्छन्, पुलिस कहाँ जान्छन्, ड्याङडुङ हुन्छ, खर्च गर्छन्, सबै कुरा गर्छन्। त्यो नहोस् भन्ने अशक्त मान्छेहरू, अन्यायमा परेका मान्छेहरूलाई न्याय दिलाउने यसको वास्तविक मर्म पनि हो भन्ने मलाई लाग्छ।
यो मेलमिलाप गराउँदा मेलमिलापकर्ता चाहिँ निष्पक्ष हुनु एउटा पहिलो प्राथमिकता पनि हो। निष्पक्ष हुनु पर्यो अथवा जसले न्याय माग्न आउनुभएको छ, जो अन्यायमा पर्नुभएको छ, उहाँको आर्थिक, सामाजिक र उहाँको कुनै पनि कुराको कसैसँग कम्पेयर नगरिकन उहाँलाई न्याय पनि दिन सक्न पर्यो। कुरा सुन्ने र बुझ्ने क्षमता पनि एउटा मेलमिलापकर्तामा हुन आवश्यक छ।
एकदम एकदम वास्तविक चुरो नै त्यही हो जुन तपाईँले अहिले भनिरहनु भएको छ, चुरो वास्तविक त्यही हो। यसले गर्ने भनेको त्यही हो। हामी त्यहाँ हामीले के भन्छौँ भने हामीलाई कुरा हुन्छ, अब यहाँ कतिपय साथीहरूलाई होला त्यो होला, धेरै साथीले त त्यो त्यस्तो सबैले नै त्यही गर्नुहुन्छ, उहाँलाई अभ्यास त्यही छ। कतिपय मान्छेको कुरा आयो भने, बाटो टाटो आयो भने हामीलाई बाहिरबाट पनि थाहा पाएर को हो के हो भनेर पनि भन्ने कुरा नि आउँछ हेर्नुहोस्। तर हामीले त्यो कुरा सुन्दै सुन्दैनौँ। जसले त्यो कुरा हामीलाई सिफारिस गर्छ नि त्यो मान्छेले नै फटिङ गरेको भन्ने हामीलाई मान लाग्छ। जसले सिफारिस खोज्यो नि, जसले मान्छेले सोर्स फोर्स लगायो नि, त्यो सोर्स फोर्स गरेको मान्छेलाई हामीले गणनै गर्दैनौँ। या त त्यो प्रधानमन्त्री होस्, या त मन्त्री होस्, या त मेयर होस्, अथवा यो ठुलो जुनसुकै मान्छे भए पनि हामीले त्यो कुरालाई गणना गर्दैनौँ। र उसको वास्तविक उसलाई अन्याय परेको कुरा के हो त, निवेदकले गरेको के हो, निवेदकले निवेदन दिँदैमा ऊ न्याय नभएको भन्न सकिँदैन। उसले आफूले बाटो गरेर न्याय आफूले बढी हुनको लागि अर्कालाई दबाएर न्याय गरेको पनि हुनसक्छ। उसले न्यायमा अझै आफू ठालु पल्टाउन खोजेको हुनसक्छ। त्यो उसलाई तरिकाले हुन्छ। यो कुरामा हामी ग्यारेन्टी गर्छौँ। हाम्रो एकदम धर्म संस्कृति मान्ने एउटा नियम हो। धर्म सम्झेर त्यो कुरालाई हामीले जेको दुधको दुध पानीको पानी बनाउन प्रयत्न गर्छौँ। यदा कदा अब गर्दा गर्दै नचुक्नु कुरो, नहुने कुरो, त्यो ल्याउनु नसक्ने कुरो आफ्नो ठाउँमा छ, त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ। तर पनि हाम्रो ध्येय के रहन्छ भने अत्यन्त निष्पक्ष हुन्छ। त्यहाँ हामी एकान्त ठाउँमा राख्छौँ। हामी एकान्त भन्नाले उनी हुन्छन्, दुईजना हुन्छन्, उनीहरूका कुरा सुन्छौँ। त्यहाँ धेरैजना अरू मान्छे हामी राख्दैनौँ। अन्तिम छलफल गर्नु पऱ्यो भने उहाँको इच्छाले मलाई यो मान्छे मेरो साथी हो, यो मान्छेलाई यो महत्त्व छ भनेर उहाँले माग गरेको खण्डमा उहाँको पनि कुरा लिन्छौँ हामीले। त्यस्तो गरेर त्यो एकदम सूक्ष्म रूपले गरेर हामी यो न्याय लिने एउटा इन्साफ गर्ने, मेलमिलाप गराउने हाम्रो एउटा यो अभ्यास हो। यही अभ्यास अन्तर्गत बसेर नै मलाई त के थियो भने म त गाउँ समितिको अध्यक्ष पनि भएको मान्छे, मलाई चाहिँ हाम्रो उपमेयरजीले तपाईँले अनुभव छ बस्दिनु मैले गराएँ भन्नुभयो। अनि मैले त्यही ल ठिकै छ भयो भनेर मैले त्यही किसिमको भूमिकामा जसरी मलाई विश्वास दिनुभएको छ, मैले धर्म सम्झेर नै मैले इन्साफको अथवा मेलमिलापको काम गर्नुपर्छ भन्ने मलाई दृढता छ। त्यही आधारले नै हामीले काम गरेका छौँ। हाम्रा साथीहरूले पनि त्यही अनुसार काम गर्नुहुन्छ।
अब यो जुन तपाईँहरूले काम गरिरहनु भएको छ, अब अहिले को समयमा काम भएको छ कि छैन, कसरी जाने होला, मलाई समस्या परेको थियो, कहाँ जाने होला सुरुमा भनेर जसलाई अलमल छ नि उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
पक्कै पनि हामीसँग त्यस्तो जानकारी भयो भने हामीले के भन्छौँ भने तपाईँलाई समस्या हो भने पहिला गएर न्यायिक समितिमा गएर तपाईँले आफ्नो सबै दुःखको आफ्नो कुरा विवरण खुलाएर न्यायिक समितिमा निवेदन दिनुहोस्। न्यायिक समितिबाट उपमेयरको संयोजकमा हुने मेयर उहाँले वडा मेलमिलाप भनेर चाहिँ पठाउनुहुन्छ अथवा वडा अध्यक्षलाई, कतिपय वडा अध्यक्षलाई पनि पठाउनु भएको छ, तर वडा अध्यक्ष आए पनि हामीलाई चाहिँ ल्याएर उहाँले दिनुहुन्छ। त्यो आइसकेपछि मेलमिलाप संयोजक भनेर चिठी आउँछ, त्यसलाई हामी आएर हामी समिति बसेर अहिले कसले कहिले बोलाउँ त भनेर उहाँ दुईजनालाई समन्वय गर्छौँ। त्यो दुईजनालाई समन्वय गरिसकेपछि उहाँहरूलाई तपाईँलाई यो दिन के छ तपाईँको समय भन्दाखेरि हुन्छ भन्यो। एकजनाले अहिले हुन्छ भनेको थियो, उसले मलाई म कहीँ जानु छ भन्यो भने उसलाई फेरि हामी भन्छौँ पर्खो तपाईँलाई कहिले फुर्सद हुन्छ त भनेर सोध्यो, उसले मलाई यो दिन फुर्सद हुन्छ भनेपछि अनि त्यस दिन अर्कालाई पनि फेरि हामीलाई अघिल्लो दिन भनेको ल त्यसो भने त्यस दिन म पनि आउँछु भनेर दुईवटालाई त्यहाँ पहिला ल्याउँछौँ हामी। त्यहाँ ल्याएर दुईवटालाई सामञ्जस्य गरेर दुईवटा बसेर छलफल गराउने, त्यसरी हामी चाहिँ यसको चाहिँ प्रारम्भ गर्छौँ। र अब कसैले त्यस्तो हामी पीडा भयो भन्ने हामीलाई सुन्नमा आयो, जानकारी आयो भने तपाईँ त्यहाँ जानुहोस्, नभए कुराहरू गरेर खोजेर लिएर त्यहाँ गएर निवेदन दिनुहोस्। अनि त्यसपछि हामी सबैलाई बोलाएर सबैलाई बुझेर हामी तपाईँलाई इन्साफ दिलाउने अथवा सत्य कुरा गरेर चाहिँ मेलमिलाप गराउने हामी प्रयत्न गर्छौँ भनेर हामीले गाउँघरका मानिसहरूलाई हामीले थाहा भएछन् बुझेअनुसार हामीले यहाँ कुनै कार्यक्रमहरूमा पनि, जस्तो म त अब हामी मठ मन्दिरमा जान्छौँ, सामाजिक कार्यक्रम हुन्छ, यहीँ वार्डमा विभिन्न टोल विकासका कार्यक्रममा पनि हामीलाई बोलाउँछन्, हामीले त्यहाँ पनि भन्छौँ तपाईँलाई त्यस्तो तपाईँका टोल वार्डमा कसैलाई त्यस्तो समस्या आयो भने यसो यसो गर्नु होला है, यो न्यायिक समितिमा जाने, त्यहाँ आउने यहाँ आउने, वडामा आउने, अनि त्यसरी चाहिँ गऱ्यो भने मेलमिलाप इन्साफ हुन्छ है। यो तपाईँ अदालतमा मात्रै जानु पर्दैन, पुलिस कहाँ मात्रै जानु पर्दैन, यहीँबाट नै समाधान हुन्छ है भनेर हामीले त्यो हाम्रोबाट सन्देश पनि हामीले दिएका हुन्छौँ।
यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। तपाईँलाई पनि म विजय एफएम परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
यतिन्जेल हामीले कुराकानी गरेका थियौँ गैँडाकोट नगरपालिका वडा नम्बर 2 का मेलमिलाप संयोजक वेदप्रसाद गौडेलसँग रहेर उहाँसँगको यो कुराकानी सँगसँगै अब भने हामी कार्यक्रम न्यायिक डबलीको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन सक्नुहुनेछ। अर्को अङ्कमा पनि न्यायिक समिति र न्यायिक पक्षका विविध विषयका कुराकानी लिएर उपस्थित हुनेछौँ। आजको अङ्कबाट भने प्रविधि कक्षका साथी राजेन्द्र श्रेष्ठसँगै म माया कणेल पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम न्यायिक डबलीमा। प्रविधिका साथी गगन गिरीसँगै म माया कणेलको। सामुदायिक रेडियो विजय एफएम 101.6मा हरेक साताको यसै समयमा तपाईँले कार्यक्रम न्यायिक डबली सुन्न सक्नुहुनेछ। गैँडाकोट नगरपालिकाको न्यायिक समितिसँगको सहकार्यमा कार्यक्रम न्यायिक डबली तपाईँले विजय एफएम 101.6बाट सुन्दै आइरहनु भएको छ। कार्यक्रममा हामीले न्यायिक समितिले गरेका काम र कसरी गर्न आवश्यक रहेको छ र नगरपालिकाका पछिल्ला गतिविधिका विषयमा पनि कार्यक्रममा कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीले यस्तै कुराकानी प्रस्तुत गर्नेछौँ। आज हामीसँग यति बेला कुराकानीका लागि हुनुहुन्छ विनय त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष भगवती वैदवार छेत्री। उहाँसँग रहेर विनय त्रिवेणी गाउँपालिकाले के के काम गरिरहेको छ र न्यायिक समितिमा के कस्ता काम भइरहेका छन् यिनै विषयमा कुराकानी गर्दैछौँ। सुरुवातमा उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ लागौँ। तपाईँलाई कार्यक्रम न्यायिक डबलीमा स्वागत छ म्याम।
हस्, धन्यवाद।
यो पछिल्लो समय जनप्रतिनिधि आएपछि, तपाईँहरू आएपछि विनय त्रिवेणी गाउँपालिकामा विकासहरू धेरै भएको, कामहरू धेरै भएको पनि हामीले देख्न सक्छौँ। यो मल उत्पादनदेखि लिएर अन्य विकास निर्माण पूर्वाधारका क्षेत्रमा पनि तपाईँहरूले काम गरिरहनु भएको छ। पछिल्लो समय के के गर्नुभयो, कस्तो छ अवस्था, यसको बारेमा बताइदिनु।
कस्तो विकास त निरन्तरता भइरहेको छ। सबै कुराहरू भन्दा पनि अब भौतिक निर्माणहरू पनि संरचनाहरू भइरहेको छ, रोडहरू भइरहेको छ। हामी अस्पतालविहीन जस्तो अवस्थामा थियौँ, अहिले हामीले पनि अस्पताल पनि बनाउँदैछौँ। लगभग 13 किलोमिटर बाटो चाहिँ हामी जोडेर 2 घन्टा लाग्ने बाटोलाई 15 मिनटमा आउने जाने सम्म सुविधा दिन सक्ने एउटा सक्षम भन्नुपर्छ। त्यो कामको लागि सक्षम हासिल गरेका छौँ। र अझै पनि धेरै कुराहरू शिक्षादेखि लिएर धेरै कुराहरू सुधार गरे तापनि अझै सुधार्नुपर्ने थुप्रै विषयहरू छन्। एउटा एउटा विषय भन्नुभन्दा पनि शिक्षा, स्वास्थ्य, बाटोघाटो, सिँचाइदेखि लिएर हरेक कुराहरूमा अब सचेतना कार्यक्रमहरू, महिलाहरूको विषयमा नेतृत्व विकास तालिमहरूदेखि लिएर हरेक कुराहरूमा आत्मनिर्भरता, सिप ज्ञानका कुराहरू अझै पनि धेरै नै गर्नुपर्ने बाँकी देखिन्छ।
अब यो मल उत्पादन पनि सुरु गरिसक्नुभयो, कसरी गर्नुभयो?
हजुर हजुर। मल उत्पादन चाहिँ जैविक मल हो। जैविक मलको लागि चाहिँ हामीले त्यही वनभित्र रहेका त्यो कुकाठहरू भनिन्छ, साना साना झारबुटीहरू जस्तै त्यसमा 2, 3, 4, 5वटा जङ्गलहरूबाट नै उत्पादन भएका साना साना त्यो जङ्गलहरू जस्ता फाँडफुँड गरेर हामीले उत्पादन गर्ने हो। र हामीले रासायनिक किन्ने मललाई भन्दा पनि अब हामीले चाहिँ आफैले उत्पादन गरेर माटोहरू राम्रो बनाउने र किसानहरूलाई सबैलाई सुविधा हुने किसिमको खालको एउटा अर्ग्यानिक खेती गर्ने लक्ष्यमा हाम्रो विनय त्रिवेणीले एक फड्का चाहिँ अगाडि मारिसकेको छ।
अब यो शिक्षा क्षेत्रमा पनि तपाईँहरूले धेरै काम गर्नुभएको छ, के के गर्नुभएको छ?
हजुर। अब पाठ्यक्रमहरू पनि हामीले बनायौँ, गत साल पनि बनायौँ भने अहिले पनि हामीले USAID कार्यक्रमहरूबाट त्यो कक्षा 3 सम्म त्यो सुधार खेल्ने जस्तै बच्चाहरूलाई चाहिने आधारभूत आवश्यक सामग्रीहरू बनाउनेदेखि लिएर कुन ठाउँमा के धेरै विद्यालयहरूमा दिवा खाजा बनाउने टहराहरू थिएनन्। 27-28वटा स्कुलहरू हामी आइसकेपछि छाएको अवस्था छ। अझै पनि त्यति धेरै त छैन, त जे होस् हामीले विषयगत शिक्षकहरू पनि व्यवस्था गर्ने र स्वयंसेवक शिक्षकहरू राखेर पनि हामीले चाहिँ धेरै स्वास्थ्यमा सुधार्ने, शिक्षामा सुधार गर्ने कामहरू चाहिँ हामीले गरिराखेका छौँ।
अब तालिम र रोजगारीको क्षेत्रमा पनि तपाईँले काम गर्नुभएको छ। मल उत्पादनबाटै त्यहीँको स्थानीयले रोजगारी पाउने व्यवस्था पनि गराउनु भएको छ, तालिमको व्यवस्था गर्नुभएको छ।
हजुर।
कतिको आवश्यक हुँदो रहेछ, यसमा अझ कसरी अगाडि बढ्ने सोच छ तपाईँहरूको?
हो, यसमा चाहिँ झाडी काट्नेदेखि लिएर यसमा हरेक कुरामा त्यो श्रमहरूको आवश्यकता पर्दछ, रोजगारको व्यवस्था पनि गर्न पर्दो रहेछ। र जस्तै अहिले 20-25 जना महिला दिदीबहिनी दाजुभाइहरूले काम गरिराख्नु भएको छ, उहाँहरू खुसी हुनुहुन्छ। महिनामा 17-18 हजारदेखि 20-25 हजारसम्म उहाँहरूले कमाउन सक्षम हुनुभएको छ र त्यसमा पनि उहाँहरू खुसी हुनुभएको छ। अहिले हामीले वडा नम्बर 3मा यही काम फेरि वडा नम्बर 3मा हामीले एउटा शाखाको रूपमा वनहरू त्यो झाडीहरू काट्ने फाँड्ने कामहरू भइरहेको छ। अब बिस्तारै बिस्तारै हामीले 7वटा वडामा यी कामहरू सुरुवात गर्ने र मेन ठाउँ चाहिँ हाम्रो दुङ्गिवास नै हुन्छ। त्यसबाट चाहिँ हामीले मल उत्पादन गरेर हामीले कृषकहरूलाईदेखि लिएर बाहिरसम्म हामी सप्लायर गर्न हामी सफल हुने भन्ने एउटा हाम्रो निर्णय भएको छ। निर्णय बावजुद हामीले चाहिँ सफल हुनु पनि पर्छ जस्तो लाग्छ।
अब यो तपाईँले अघि भन्नुभयो स्वास्थ्य समस्या होइन, राम्रो उपचार पाउन नसक्नु भएको नागरिकको लागि सहज सेवा होस् भनेर अस्पताल निर्माण अथवा स्वास्थ्य चौकीका कुराहरू पनि गर्नुभयो। कसरी गर्दै हुनुहुन्छ, कहिलेसम्म पूर्ण हुन्छ अथवा सेवा पाइसक्नुभयो, के छ अवस्था?
हाम्रो विनय त्रिवेणी गाउँपालिकामा एउटा हेल्थ पोस्ट पनि नमीकरण नभएको अवस्थामा अहिले हामीले एउटा आधारभूत अस्पताल निर्माण गरेका छौँ। त्यसमा हामीले अहिले हालै हामीले 27 कोठाको भवन बनाएका छौँ। अहिले विगत एक वर्षदेखि हामीले त्यहाँ एक्सरे गर्ने मेसिन बल्ल ल्याउन सफल भएका छौँ। एक्सरे गर्न पनि बाहिर जानु नपर्ने र धेरै कुराहरू चाहिँ अब हामीले केन्द्रबिन्दु, बिमाको केन्द्रबिन्दु, प्रथम बिन्दु चाहिँ हामीले हाम्रै पालिकाबाट प्रथम बिन्दु उपचार चाहिँ गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। सहजै अब 6 महिनाभित्र, बढीमा 6 महिना नत्र 3 महिनाभित्रमै हामीले सेवा दिन सक्छौँ जस्तो लाग्छ।
बिमाको सेवा पनि त्यहीबाट पाउनुहुन्छ?
हजुर, बिमाको हाम्रो प्रथम बिमा सेवा चाहिँ हामीले त्यहीँबाट गर्ने हाम्रो उद्देश्य छ।
अब न्यायिक समितिका कुरा गरौँ, तपाईँ न्यायिक समिति संयोजक पनि हुनुहुन्छ। के के काम भइरहेको छ, कसरी गरिरहनु भएको छ यो न्यायिक समिति संयोजकको हिसाबले पालिकामा?
न्यायिक समितिको पाटोमा हेर्दाखेरि यो चाहिँ सरकारले सजिलो र सुविधाको लागि एउटा राज्यले एउटा छुट्याएको अङ्गमध्ये यो विशेष खालको अङ्ग हो जस्तो लाग्छ मलाई। किनभने टाढा जाँदा पैसा पनि खर्च हुने, आफ्ना समस्याहरू सबै कुराहरू खुलेर बताउन नसक्ने, पटक पटक धाउँदा हरेक कुराले दुःख कष्ट हुने भएको कारणले गर्दाखेरि स्थानीय सरकारमा गर्नुपर्छ भन्ने एउटा राज्यले दिएको दायित्व जिम्मेवारी हो। त्यसलाई चाहिँ हामीले अहिलेसम्म हाम्रो त्यस्तो न्यायिक समितिमा आएका केसहरू हामीले बाहिर पठाएका छैनौँ र गत साल पनि हाम्रो जति पनि आएका केसहरू थियो घरायसी र लेनदेनका थिए। लेनदेनका विषयहरू हाम्रो विभागमा नपरे तापनि हामीले मानवताको नाताले पनि हामीले छलफल गराउँछौँ। छलफल गराएर हामीले त्यसरी नै काम गर्ने गरेका छौँ। र आजभन्दा पहिला चाहिँ कतिपय अड्किएका केसहरू, जस्तै कि बाहिर खुल्न नसकेका केसहरू पनि हामी 4-5 पटक बसेर भए पनि, अर्थात् हामीले केस अदालतसम्म पुगेको केसलाई पनि हामीले फर्काएर आफ्नो घरमा ल्याएर भन्नाले पालिकाभित्र राखेर हामीले चाहिँ फेरि पुनर्मिलन गराउँदाखेरि हामीले पुनर्जन्म पाइयो भन्ने खालको वातावरण पनि बनेको छ। त्यसले गर्दा अहिलेसम्मको न्यायिक उसमा चाहिँ चुनौती त हुन्छन्, काम अनुसारको चुनौती चाहिँ भइहाल्छ। चुनौतीको सामना गर्न सबैको जसको दायित्व हुन्छ, जस जसबाट सहयोग हुन्छ सहयोग गर्नुभएको छ र त्यही सहयोग अनुसार हामीले चाहिँ अगाडि बढेर निर्णय चाहिँ गरेका छौँ।
कस्ता कस्ता विषयलाई लिएर उजुरी आउने गरेका छन् त्यहाँ?
उजुरी त सबैभन्दा उजुरी आउँछ घरेलु हिंसाको आउँछ, घरेलु हिंसाको आउँछ, कुटपिट अब यस्ता लगायत अब मारपिटको चाहिँ हामी हेर्दैनौँ। त्यो चाहिँ फौजदारी केस पर्ने भएको कारणले गर्दा बलात्कार केसहरू जस्ता केसहरू चाहिँ हामीले चौकीमा पठाउने र अरू केस सामान्य केसहरू मेलमिलाप गराउने जस्तो खालको कसै सम्बन्ध बिछोड गर्न चाहन्छन् भने उनीहरूलाई मिलाउने र लेनदेनमा सानोतिना छनहरू भने पनि हामीले मिलाउने र सकेसम्म केस बाहिर नजाओस् र दुवैजनालाई जित जितको दायरामा ल्याएर हामीले चाहिँ निर्णय गर्ने गरेका छौँ।
अब यो महिलाहरू त्यहाँसम्म आएर तपाईँले भन्नुभयो नि घरेलु हिंसाका उजुरी बढी आउँछन्, विवादका उजुरी बढी आउँछन् भन्ने, महिलाहरू त्यहाँसम्म आएर भन्न सक्ने अवस्था चाहिँ कसरी सिर्जना गराउनु भएको छ?
त्यो चाहिँ अकमकाउनुहुन्छ। अकमकाइसकेपछि मैले चाहिँ न्यायिक समिति मेरो आफ्नो पाटो हुन्छ, महिलाको भूमिका महिला भएको नाताले गर्दा उहाँलाई हामीले आन्तरिक कुरा के हो त भनेर हामीले एक दुईजना महिला बसेर हामीले उहाँको वास्तविक कुराहरू चाहिँ खोदाल्छौँ र खोदालिसकेपछि उहाँको मात्रै सबै कुरा सही छ भन्ने हुँदैन, होइन? अब त्यहाँभित्र आउनेको मात्रै सफल नभएर बाहिरबाट आउनेहरूले पनि उहाँहरूको बारेमा भन्न सक्नुहुन्छ कि यो चाहिँ ठिक हो, यो चाहिँ गलत हो भनेर। त्यसैले गर्दाखेरि हामीले चाहिँ महिलाहरूलाई एकान्तमा राखेर उहाँको यथार्थ कुरा बुझेर अनि त्यस पछाडि सम्झाउने काम गर्छौँ। सम्झाएर अनि उहाँले वास्तविक खुल्न सक्नुहुन्छ। त्यस पछाडि हामी छलफल गर्छौँ। सबै दुवै पक्षकोलाई हामीले बुझेर बरु एकपटक सकिँदैन भने पनि 3 पटक 4 पटक पनि बसेर हामीले समस्या समाधान गरेका छौँ।
कतिको सहज महसुस गरेको पाउनु भएको छ त्यहाँ तपाईँहरूले मिलाइसकेपछि, काम गरिसकेपछि तपाईँहरूलाई के भन्नुहुन्छ उहाँहरूले?
त्यो मिलाइसकेपछि त रिसाएर जानुभयो कि भन्ने, त्यहाँबाट जाँदा त रिसाएर जानुभयो कि जस्तो लाग्दैन होइन, तर बाटोमा भेट्दाखेरि त्यो उहाँको छलफल मिलाएको उहाँलाई मन चित्त दुख्यो कि भन्ने भन्ने छ भने उहाँ झन् छिटो हात उठाउनुहुन्छ र धन्यवाद, हामीलाई बाहिर जानुपर्ने केस यहीँ मिलाइदिनु भयो भनेर धन्यवाद दिएको चाहिँ धेरै पाइएको छ होला। कतै कतै चित्त दुखेको त्यस्तो होला, तर हामीले छिमेकीसँग पनि बुझेर मात्रै हामीले निर्णय गर्ने गरेका छौँ।
दुवैलाई जित जितको महसुस गराउनुहुन्छ, त्यो भएर नि राम्रो।
हजुर हजुर, दुवैलाई जित जित नभएको चित्त नबुझ्दासम्म हामीले बरु बैठकलाई फेरि लम्ब्याउँछौँ, फेरि समय दिन्छौँ मिल्नको लागि। अब अर्थात् केही सम्झिनुहोस्, बुझ्नुहोस्, आफ्नो लागि केही मनले गणन गरेर मात्रै मनन गर्नुहोस् र त्यस पछाडि मिल्नुहोस् है, करकापले मिल्नुहोस् चाहिँ भनिँदैन।
यति बेला अन्त्यमा रेडियो सुन्नुहुने श्रोता आफन्त होइन, अब उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
रेडियो सुनेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफूले सकेको, आफूले जानेको, आफूले बुझेको केही कुरा राम्रा कुरा छन् भने वरिपरि कोही नबुझेको परिवार फ्यामिली त्यस्तो छ, अर्थात् कुनै अन्यायमा परेर बस्नुभएका दिदीबहिनी त्यस्तो हुनुहुन्छ भने उहाँलाई सम्बन्धित निकायमा पालिकासम्म नगरपालिकासम्म लगेर उहाँहरूलाई न्याय दिनको लागि सहयोग गर्न पनि म अपिल गर्छु। र हजुरहरू बिना, सम्पूर्ण दर्शक बिना हामीले एक्लै काम गर्न असम्भव पनि हुन्छ। त्यसैले सबैजनालाई समन्वय गरेर अगाडि बढ्न, सहयोग गर्न र हजुरहरू बिना हाम्रो केही पनि छैन र हजुरहरूले सहयोग नगरिकन हामीले केही गर्न सक्दैनौँ। त्यसैले हाम्रो लागि श्रोताबिन, हाम्रा छर छिमेक, हाम्रो पालिका, हाम्रो नगरपालिकाको सबैको आवश्यक पर्छ र हजुरहरूको सहयोगको अपेक्षा गर्दै फेरि पनि सहयोग गर्नुहुनेछ र आउने दिनहरूमा समन्वय गर्दै अगाडि बढ्ने बाचा गर्दै मैले फेरि पनि विजय एफएमलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो मनपर्ने कार्यक्रम पनि हो र पहिला पुरानो कार्यक्रम म समन्वय गरेको पनि निकै वर्ष भइसकेको हुनाले मैले उहाँहरूलाई विजय एफएमको टिमलाई लगायत सम्पूर्ण सुन्ने दर्शकहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद म्याम।
हस्, धन्यवाद।
यतिन्जेल हामीले प्रस्तुत गरेका थियौँ विनय त्रिवेणी गाउँपालिकाका उपाध्यक्ष भगवती पैदावार छेत्रीसँग रहेर गरिएको कुराकानी। कार्यक्रम न्यायिक डबली सुनिरहनु भएको छ। कार्यक्रम न्यायिक डबलीमा अब पनि हामीले प्रस्तुत गर्दैछौँ कानुनी कुरा। कानुनी कुराका साथमा हुनुहुन्छ अधिवक्ता खगराज कणेल।
ज्येष्ठ नागरिक भनेको चाहिँ अब समाजको, परिवारको, समाजको वा राष्ट्रको चाहिँ गौरव हो, गहना हुन् होइन। सम्मान गर्नुपर्छ, श्रद्धा भाव राख्नुपर्छ भन्ने खालको व्यवस्था छ। र सम्पत्तिको सवालमा नेपालको संविधानमा पनि, संविधान 2072 पनि, त्यसपछि मुलुकी देवानी संहिता लगायतमा चाहिँ यो सम्पत्ति सम्बन्धी ज्येष्ठ नागरिकको लगायतको सम्पत्तिको व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिक ऐन 2063 र नियमावली 2065 छ, ती लगायतमा चाहिँ ज्येष्ठ नागरिकका हक अधिकारका विषयमा पनि उल्लेख गरिएको छ। र सम्पत्तिको सवालमा जिउनी भन्दा के छ भने अहिले जिउनी भन्ने शब्द छैन होइन। पहिला कानुनमा जिउनी भन्ने शब्द थियो मुलुकी ऐनमा, साबिक मुलुकी ऐनमा। अहिले चाहिँ के छ भने सबैलाई ज्येष्ठ नागरिक, आमा बुवा या छोराछोरी सबैलाई चाहिँ समान रूपमा समान भाग अंश चाहिँ लाग्छ। त्यो अंश मानौ एउटा छोराले जति अंश पाउने हो, आमाले पनि उति पाउनुहुन्छ, बाबाले पनि उति पाउनुहुन्छ, र त्यो समान अंश चाहिँ सबैले पाउने र आफ्नो भागमा परेको अंश आफू खुस जहाँ जे पनि गर्न पाउने चाहिँ कानुनी व्यवस्था छ। अहिले के छ भने अहिलेको हाम्रो यो आधुनिक समाज जुन आयो बिस्तारै विकृत हुँदै आयो र अहिले अब आफ्नै आमा बाबालाई पनि अब बोझको रूपमा हेर्ने, मलाई यो बाबा आमाले जन्माएका हुन्, मैले यिनीहरूलाई चाहिँ हेर्नुपर्छ, संरक्षण गर्नुपर्छ, श्रद्धा भाव राख्नुपर्छ भन्दा पनि हामी आफू चाहिँ के छ भने आफू मनोरञ्जन गर्ने र बाबा आफ्ना ज्येष्ठ नागरिकहरूलाई चाहिँ अलि वास्ता नगर्ने, उनीहरूलाई अलि हेलाको पात्र बनाउने चलन छ। त्यसमा कानुनले चाहिँ एकदम क्लियर गरेको छ, स्पष्ट छ, व्यवस्था छ। पालन ज्येष्ठ नागरिकहरूलाई चाहिँ भिक्षा माग्न लगाउन हुँदैन, उनीहरूको पालन पोषण तथा हेरचाह संरक्षण आफ्नो जे छ हैसियत अनुसार गर्नुपर्छ भन्ने व्यवस्था स्पष्ट ज्येष्ठ नागरिक ऐन, ज्येष्ठ नागरिक नियमावली दुवैमा स्पष्ट व्यवस्था गरेको छ। र त्यसमा यदि कसैले कुनै परिवारका सदस्यहरूले ज्येष्ठ नागरिकलाई चाहिँ त्यो पालन पोषण गरेनन्, संरक्षण गरेनन् भने उनीहरूले सम्बन्धित नगरपालिका वा गाउँपालिकाको वडा कार्यालयमा निवेदन गर्न पाउँछन्। वडा कार्यालयमा निवेदन गरिसकेपछि वडा कार्यालयले सम्बन्धित व्यक्तिलाई झिकाउने होइन, झिकाइसकेपछि सम्बन्धित व्यक्तिलाई चाहिँ छलफल गराउने र सकेसम्म परिवार के छ भने मिलोस्, मिल्यो भने सबै समन्वय हुन्छ भन्ने अर्थमा चाहिँ मेलमिलाप गराउनुपर्छ भन्छ। यदि मेलमिलाप भएन, उनीहरूले पालन पोषण गर्न चाहेन भने उनीहरूलाई अनिवार्य पालन पोषण गर्नु भनेर उचित हेरचाह रेखदेख गर्नु भनेर लिखित आदेश गर्न पाउँछ वडा अध्यक्षले। र त्यो वडा अध्यक्षले गरेको आदेश चाहिँ उनीहरूले पालना गर्नुपर्छ परिवारले। यदि पालना गरेनन् भने, उसलाई चित्त बुझेन भने उनीहरूले फेरि नगरपालिका वा गाउँपालिकाको कार्यपालिका प्रमुख समक्ष कार्यपालिकामा निवेदन गर्न पाउँछन्, उजुरी पुनरावेदन गर्न पाइन्छ। र कार्यपालिकाले पनि त्यो सम्बन्धमा छलफल गराउँदाखेरि उनीहरूले यदि पालन पोषण नगरेको देखियो भने पालन पोषण गर्नु भनेर लिखित आदेश गर्न पाउँछ र त्यो चिज उनीहरूले पालन गर्नै पर्छ। गरेनन् भने नगरपालिका, गाउँपालिका जे होस् उनीहरूले आफूले दिए सेवा सुविधा वा सिफारिस लगायत सबै कामहरू चाहिँ रोक्का गर्न पाउँछ उसको लागि र उसलाई चाहिँ त्यो पालन पोषण गर्नलाई बाध्य गराउन पाउँछ। यसमा कस्तो हुन्छ भने कानुनले वास्तवमा अंशबन्डा नहुँदाको अवस्थामा चाहिँ अंशबन्डा सबैलाई समान हुनुपर्छ। त्यो अवस्थामा सबैको सहमति छ भने पाइन्छ, नभए पाइँदैन भन्छ। यदि सबैको सवाल सहमति हुँदाखेरि जसलाई जति दिन्छु भन्दा पनि पाइन्छ। अंश लिनेले पनि घटी वा बढी पारेर कसैलाई कोही कमजोर खालको छ अलिकति बढी दिउँ, कोही अलिक सक्षम छ अलिकति कमी दिउँ, बाबा आमालाई अलिकति बढी राखौँ वा अलिकति थोरै राखौँ भन्न मिल्छ। तर यदि मुद्दै परेको कन्डिसन छ भने चाहिँ त्यो मुद्दा परिसकेपछि वा अथवा अंशबन्डा भएर आफ्नो भागमा परेकोलाई चाहिँ पाइन्छ। आफ्नो अंश जब फाइनल भएर अरू छोराछोरीलाई छोरा बुहारीहरूलाई अंश दिएर आफ्नो मात्रै अंश हुन्छ बा बुढाबुढीको ज्येष्ठ नागरिकको, उहाँले आफ्नो अंश जसलाई पनि दिन पाउनुहुन्छ, बाटो हिँड्ने बटुवालाई पनि दिन पाउनुहुन्छ, त्यसमा कहीँ कसैको रोकटोक हुँदैन। तर सुरुमै पनि के छ भने घरको मुख्य व्यक्तिले आधासम्म चाहिँ चलमा सबै र अचलमा आधासम्म चाहिँ व्यवहार गर्न पाउने भन्ने छ। र यदि त्यस्तोमा कहीँ कतै आफू खुसी दिनुभयो र त्यो चाहिँ अलिक बदनियतपूर्वक हो भन्ने भने चाहिँ मुद्दा चाहिँ लाग्न लाग्छ, भोलि बदर हुने नहुने फरक हुनसक्छ। तर आफ्नो हक हिस्साको चाहिँ उहाँहरूले जहिले पनि दिन पाउनुहुन्छ। होइन, उहाँहरूले आफ्नो अंश पाउनु भएन, अंशमा काहीँ समस्या भयो सम्पत्तिको सवालमा भने उहाँहरूले मुद्दा मामिला सबै गर्न पाउनुहुन्छ। उहाँहरूको अंश वा सम्पत्तिको अधिकारमा काहीँ कसैले वञ्चित गर्न पाउँदैन। र मुद्दा मामिलाको सवालमा पनि अदालतमा मुद्दा गर्दाखेरि उहाँहरूको यदि ज्येष्ठ नागरिकको मुद्दा रहेछ भने 60 वर्ष नागरिककोलाई ज्येष्ठ नागरिक मानेको छ, अनि 70 वर्षमा नागरिककोलाई चाहिँ वरिष्ठ ज्येष्ठ नागरिक मान्छ। त्यसरी फरक फरक तोकेको छ। त्यो ज्येष्ठ नागरिकको मुद्दा छ भने त्यसलाई चाहिँ प्राथमिकता क्रममा बालबालिका र ज्येष्ठ नागरिकको मुद्दा र थुनामा रहेका मानिसहरूको मुद्दा चाहिँ प्राथमिकता क्रममा चाहिँ 1, 2, 3 अगाडि राख्नुपर्छ भन्छ। त्यसले उहाँहरूको मुद्दालाई चाहिँ छोटो छिटो किनारा गर्नुपर्ने हुन्छ। वडा कार्यालयमा मैले जुन अघि भने त्यो 30 दिनभित्र निवेदनलाई चाहिँ फाइनल गर्नुपर्छ भन्छ। र अदालतमा पनि त्यही हिसाबले त्यो टाइम नतोके पनि प्राथमिकताको आधारमा चाहिँ बालबालिकाको मुद्दालाई 90 दिन क्लियर गरेको छ। उहाँहरूको पनि सकेसम्म छिटो गर्नुपर्छ भन्ने चाहिँ देखिन्छ। छोराछोरीलाई होइन, छोराछोरीलाई के छ भने सम्पत्तिसँग सम्बन्धित कुराहरू भने सम्पत्ति उहाँहरूलाई छोराछोरीबाट बाबुआमालाई दिलाइदिने अवस्था हुन्छ। अन्य कानुनी कारबाही यदि उहाँ छोराछोरीले बाबुआमालाई गलतै कार्य गरेको रहेछन्, त्यो खालको व्यवहार चाहिँ कानुनभन्दा अपराधकै रहेछ भने अपराधको सवालमा भिन्नै फेरि अभद्र व्यवहार लगायतको अन्य मुद्दाहरू पनि चल्न सक्ने अवस्था हुन्छ। त्यो चाहिँ कसरी उहाँहरूको उजुरी कसरी पर्छ त्यो सवालमा सम्बन्धमा हुन्छ है।
यो जानकारीका लागि धेरै धेरै धन्यवाद अधिवक्ता खगराज कणेललाई। तपाईँले कार्यक्रम न्यायिक डबली सुनिरहनु भएको छ। तपाईँ गैंडाकोट नगरपालिकाभित्र रहनु भएको छ र तपाईँलाई समस्या आइपरेको छ, मेलमिलाप गर्न आवश्यक रहेको छ अथवा साना साना झै झगडा, झै झमेला, साद सिमानाका झै झमेलाहरू रहेका छन् भने तपाईँले गैंडाकोट नगरपालिकाको न्यायिक समितिमा सम्पर्क गर्न सक्नुहुनेछ। त्यहाँ गएर आफ्ना समस्या राख्न र आफ्नो मेलमिलाप गराउन पनि सक्नुहुनेछ। गैंडाकोट नगरपालिकाले निशुल्क रूपमा मेलमिलापका कामहरू गरिरहेको छ। नागरिकको सहजताका लागि गैंडाकोट नगरपालिकाले यो काम गरिरहेको हो। गैंडाकोट नगरपालिकामा उपप्रमुख शान्ति कोइरालाको संयोजकत्वमा 3 जनाको न्यायिक समिति रहेको छ र विभिन्न वडाहरूमा 18वटै वडामा 5 जनाको मेलमिलापकर्ताहरूको समूह रहेको छ। मेलमिलाप संयोजक तोकेर एउटा समूह निर्माण गरिएको छ जसबाट मेलमिलापका कामहरू गर्दै आइरहनु भएको छ। तपाईँले आफ्ना समस्या भयो भने त्यहाँ जान सक्नुहुनेछ, निवेदन दिन सक्नुहुनेछ र समस्या समाधान गर्न सक्नुहुनेछ। कार्यक्रममा यो जानकारी गराए। यो सँगसँगै अब भने हामी कार्यक्रम न्यायिक डबलीको अन्त्यमा आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ आफन्तलाई धेरै धन्यवाद र धन्यवाद प्रविधिका साथी गगन गिरीलाई पनि। अर्को अङ्कमा पनि न्यायिक समितिका काम, त्यस्तै गरेर न्यायिक समितिका योजना, आगामी योजना र न्यायिक समितिले नागरिकले दिएका सेवाका विषयमा नै कुराकानी लिएर उपस्थित हुनेछौँ। आजको कार्यक्रम न्यायिक डबलीबाट भने म माया कणेल बिदा हुन्छु। नमस्कार, शुभ साता। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम न्यायिक डबलीमा प्रविधिका साथी गगन गिरीसँगै म माया कणेलको। सामुदायिक रेडियो विजय एफएम 101.6 मा हरेक साताको यसै समयमा कार्यक्रम न्यायिक डबली सुन्दै आइरहनु भएको छ।
कार्यक्रम न्यायिक डबलीमा हामीले न्यायिक पक्षका विविध पक्षमाथि रहेर कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि यस्तै विषयवस्तुमाथि रहेर कुराकानी गर्दैछौँ। कार्यक्रमसँगै सहकार्य गरेको छ गैँडाकोट नगरपालिकाको न्यायिक समितिले। गैँडाकोट नगरपालिकाको न्यायिक समितिले विवादको निरूपण गर्ने र विवादको मेलमिलाप गराउने काम गरिरहेको छ। नागरिकहरूलाई सहजताका लागि नगरपालिकाबाटै यो सुविधा रहेको छ भने नगरपालिकाले निशुल्क रूपमा मेलमिलाप गराउने र न्यायिक निरूपण गर्ने कामहरू गरिरहेको छ। गैँडाकोट नगरपालिकामा उपप्रमुख शान्ति कोइरालाको संयोजकत्वमा मेलमिलाप समिति रहेको छ र गैँडाकोट नगरपालिकाभरि हरेक वडामा 5-5 जनाको मेलमिलाप संयोजकत्वमा 5 जनाको मेलमिलाप समिति पनि रहेको छ, जसले मेलमिलाप गराउने कामहरू गर्दै आइरहनु भएको छ। र गैँडाकोट नगरपालिकाले आएका उजुरीहरूलाई मेलमिलाप गराउने, निरूपण गराउने काम पनि गरिरहेको छ। गैँडाकोट नगरपालिकामा न्यायिक समितिमा अधिवक्ता, कानुनी सल्लाहकार अधिवक्ता जनकराज ढुङ्गाना पनि हुनुहुन्छ। उहाँहरूको एउटा समन्वय, सहकार्य र सल्लाह सुझावका आधारमा न्यायिक समितिले काम गरिरहेको छ। यसबाट पनि स्पष्ट हुन्छ कि कानुनी आधार टेकेर काम गरिरहेको हुनाले जनताहरूलाई पनि सहज हुने, नागरिकले पनि सहज सेवा पाउने कुराहरू भइरहेका छन्। तपाईँ पनि न्यायिक समितिमा आएर आफ्ना विवाद भएका कुराहरूको निरूपण अथवा मेलमिलाप गराउन चाहनुहुन्छ भने निशुल्क रूपमा तपाईँले यो सेवा पाउन सक्नुहुन्छ र गैँडाकोट नगरपालिकाको न्यायिक समितिमा सम्पर्क राख्न पनि सक्नुहुनेछ। हामी तपाईँलाई कार्यक्रम न्यायिक डबली मार्फतबाट नै अनुरोध गर्न चाहन्छौँ। यति बेला भने आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ गैँडाकोट नगरपालिका न्यायिक समितिका सदस्य गीता पौडेल। उहाँसँग रहेर पछिल्लो समय न्यायिक समितिले के काम गरिरहेको छ, कसरी गरिरहेको छ र नागरिकको सहजताका लागि अब के काम गर्ने तयारी गरिरहेको छ, यिनै विषयमा रहेर कार्यक्रममा कुराकानी गर्दैछौँ। सुरुवातमा उहाँलाई कार्यक्रम न्यायिक डबलीमा स्वागत गर्नतर्फ लागौँ। कार्यक्रम न्यायिक डबलीमा स्वागत छ म्याम।
हजुर, धन्यवाद माया म्याम।
पछिल्लो दैनिकी होइन, पछिल्ला कार्यहरू के के भइरहेका छन्, कसरी गरिरहनु भएको छ, के छ व्यस्तता?
हामीले त अब यही हो, न्यायिक समितिमा अब उजुरीहरू पर्छ होइन। अब के मेलमिलापकर्ताहरू हुनुहुन्छ हाम्रो प्रत्येक वार्डहरूमा चाहिँ। अब ती 5 जनाको मेलमिलापकर्ताहरू हुनुहुन्छ के अरे। अब उजुरी परिहाल्यो भने पनि उपमेयर साहबको संयोजकत्वमा तिनजना सदस्य भइन्छ। अनि त्यसरी चाहिँ हामीले अब उपमेयर साहबले तोक लगाएर फेरि हामीले वार्डमै जुन वार्डबाट आएको हो त्यही वार्डमै हामीले पठाउने काम गर्छौँ। अनि त्यस पछाडि वहीँ बसेर मेलमिलापकर्ताहरूले नै त्यहाँ बसेर त्यो विवादमा छलफलहरू गराउनुहुन्छ। त्यो त्यहाँ अलि मिलेन यताउता भयो भने फेरि अनि त्यो विवादहरू चाहिँ हामीसँगै आउँछ। हामीले त्यसरी नै हेर्ने गरेको छौँ, गरिरहेछौँ। अब त्यही नै हो, सामाजिक अलिकति समाजमा केही गर्छु भनेर आएपछि अब सामाजिक काममा पनि व्यस्तता भइन्छ वडातिर नि। अब वडा सदस्य भएको नाताले अब त्यतैतिर पनि अलिकति काम कार्यहरू गरिराखेको छ, त्यसरी नै बितिरहेछ।
यो मेलमिलापमा चाहिँ कति उजुरी, कसरी अहिले काम भइरहेको छ, यसको पनि जानकारी दिनु।
अहिले हाम्रो ठ्याक्कै यहाँ दर्ता हुन आएको चाहिँ 78वटा विवादहरू दर्ताको प्रक्रियामा रहिरहेको छ र त्यसमा चाहिँ 5वटा हाम्रो मेलमिलाप गराइसक्यो, 2टा चाहिँ अलिकति नमिलेको जस्तो छ, अरू बाँकी चाहिँ प्रक्रियामै रहिरहेको छ।
यो अघिल्लो आर्थिक वर्षको जुन मेलमिलाप हुन नसकेका र अहिले आर्थिक वर्षमा आएका उजुरीहरूको सङ्ख्या 78 हो।
हजुर हजुर हजुर
अब यसरी मेलमिलाप गराइरहनु भएको छ, उजुरी पनि आइरहेका छन्, काम पनि भइरहेको छ। यहाँसम्म आउने बाटो चाहिँ के छ, कसरी आउन सक्नुहुन्छ, नागरिकलाई के भन्न चाहनुहुन्छ, कसरी आउने, अब एउटा सहजता पनि बनाइरहनु भएको छ।
हजुर, हामीले चाहिँ के गरेका छौँ भने अब जसलाई समस्या नपरी उजुरी हाल्न आउने कुरा त हुँदैन होइन। अब समस्या पर्नुभएका सम्पूर्ण अब जनताहरूले चाहिँ के गर्नु पर्यो भने जो अन्यायमा हुनुहुन्छ उहाँहरूले चाहिँ आउनुहुन्छ वार्डमा, अब आफ्नो निवेदन वार्डमा लिएर आउनुहुन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ सिधै नगरपालिका आउनुहुन्छ। आफूलाई परेका भएका समस्याहरूको एउटा निवेदन लेखेर अनि नगरपालिकामा पेस गर्नुहुन्छ। अनि त्यसमा चाहिँ अब उपमेयर साहबले तोक लगाउनुहुन्छ। अनि फेरि हामीले त्यही जुन वार्डबाट आएको त्यही वार्डमा पठाउने काम गर्छौँ। अनि वार्डबाट चाहिँ 5 जनाको मेलमिलापकर्ताहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ अब संयोजकले संयोजकसित 3 जना बसेर उहाँहरूले चाहिँ त्यही आफ्नै वार्डमा छलफल गराउनुहुन्छ होइन। अब निःशुल्क रूपमा उहाँहरूलाई चाहिँ हामीले यहाँ जसलाई पनि जसलाई जे समस्या परेको छ उहाँहरू चाहिँ निःशुल्क रूपमा निवेदन गर्दाखेरि चाहिँ अब शुल्क लाग्ने कुरा नि हुँदैन। अनि निःशुल्क रूपमा चाहिँ सजिलै छ, सजिलै त्यसरी नै आउनुहोस् होइन। अब हामीले सकेसम्मको हामीले गरिराखेकै छौँ, गर्छौँ पनि।
उजुरीहरू आइरहेका छन्, कस्ता उजुरीहरू बढी आइरहेका छन्, के पाउनुहुन्छ?
अब हाम्रोमा आउने भनेको त यही हो, साँच सिमाना बाटोघाटो यस्तैको चाहिँ धेरै आउँछ।
त्यस्ता मुद्दाहरूलाई चाहिँ कसरी छिनोफानो गर्नुहुन्छ?
मेलमिलापै हो नि त, अब हामीले गराउने भनेको यही मेलमिलापै हो। मेलमिलाप गराउने अनि त्यसरी नै मेलमिलाप गराउने, दुवै पक्षलाई मिलाएरै अनि छिनोफानो गर्ने हो त्यो त। उहाँहरू नै अब यस्तो हुन्छ कि खासमा के हुन्छ भने अब विवाद त पर्छ, खै किन हो, अब अलिकति कानुनी कुराहरू पनि नबुझेर हो कि किन हो, अब सानोतिनो कुराहरूमा नि त विवाद परिरहेको हुन्छ। अब त्यस्तो उजुरीहरू नि आउँछ। अब त्यो आइसकेपछि यहाँ अब दुवैजनाको मेलमिलाप गराएरै हामीले त्यसलाई चाहिँ छिनोफानो गरेका हुन्छौँ। हामीले कसैलाई पनि ल यो त्यो ए यताबाट आएको उताबाट आएको आफ्नो मान्छे भनेर चाहिँ भनिँदैन। दुवैजनालाई राख्ने, दुवै पक्षलाई राख्ने, उहाँहरूकै सल्लाह अनुसारको उहाँहरूकै राजी खुसीमा हामीले मेलमिलाप गराएर पठाउने काम गर्छौँ।
हाम्रो कानुनी सल्लाहकार पनि हुनुहुन्छ यो नापजाँचको लागि, त्यही अनुसारको प्राविधिकको जग्गा नापजाँचका कुराहरू, जग्गाको साँच सिमानाका विवादहरू पनि बढी आउने गर्छन्, त्यसका लागि पनि प्राविधिक खटाएर काम गर्नुभएको छ, यसको बारेमा पनि बताइदिनु।
हजुर हजुर। हामीले चाहिँ कति ठाउँमा के हुन्छ भने अलिकति अब प्राविधिकहरू नै लगेर हामीले त्यहाँ नापजाँच गरेर दुवै पक्षलाई राखेर अनि त्यसरी गर्नुपर्ने हुन्छ। अब त्यो हामीले कति ठाउँमा चाहिँ त्यसरी लगेर नै त्यहाँ नापी नक्साहरू सबै गरेर त्यो हेरेर नै अनि उहाँहरूको चित्त बुझाएरै छोड्नुपर्ने हुन्छ कि।
कानुनी सल्लाहकारहरू
हजुर, कानुनी सल्लाहकार लिए, कानुनी सल्लाह नै लिएर अब हामीसँग के अरे जनक ढुङ्गाना सर हुनुहुन्छ कानुनी सल्लाहकार, अब उहाँसँग हामीले सल्लाह लिन्छौँ। अझै त्यहाँमाथि अझै अझै अरू सल्लाह लिन पऱ्यो भने पनि अझै माथिल्लो निकायहरूसँग पनि हामीले सल्लाह लिन्छौँ होइन। अब विशेष गरी अहिले हाम्रो नगरपालिकामा चाहिँ जनक ढुङ्गाना नै हुनुहुन्छ हाम्रो सल्लाहकार, उहाँसँग हामीले सल्लाह लिन्छौँ के कति क्षेत्र अधिकारभित्र रहेर के कति हामीले गर्न सक्ने नसक्ने के हुन्छ। अब निवेदन परेका जति सबै हामीले गर्न सक्छौँ भन्ने पनि हुँदैन र निवेदन हाल्न आउने सबैजनालाई चाहिँ अब सबै यस्तो हुने रहेछ कि निवेदन चाहिँ कुनै कुनै कुराहरू चाहिँ अब क्षेत्र अधिकारभित्र एउटा हुन्छ अनि निवेदन आउँछ अर्को कुरा। अब त्यो त जो न्यायिक समितिले त अब जे आफूले गर्न सक्छ क्षेत्र अधिकारभित्र रहेर त्यो मात्रै गर्ने हो, जुन पनि मुद्दाहरू दर्ता गर्ने यो गर्ने चाहिँ हुँदैन। त्यस्तो आयो भने हाम्रो सुरुमै दर्ता हुँदैन, यो चाहिँ हामीले दर्ता गर्न मिल्दैन भनेर हामीले पठाइएको हुन्छ। हामीले कानुनी सल्लाह लिएरै काम अगाडि बढाइराखेका छौँ।
त्यो भएपछि प्राविधिक कानुनी सल्लाहकार र तपाईँहरूको एउटा टिम नै भएपछि सहज पनि भएको होला होइन?
हजुर हजुर हजुर, एकदम सहज भएको छ। त्यो भइसकेपछि होइन अब त्यत्तिकै न्यायिक समितिले मुखले मात्र भनेर पनि जग्गा छुटिने त होइन होइन। सात सिमानाको कुरा आइसकेपछि अब प्राविधिकहरूसँगै रहेर उहाँहरूले नापजाँच गरेर कता कता के के भन्ने कुरा त्यो गरेर नै गर्नुपर्ने हुन्छ। अनि त्यो भएपछि चाहिँ अब सहज नै भइराखेको छ अहिलेसम्म हामीलाई।
तपाईँले भर्खरै पनि भन्नुभयो हामी क्षेत्राधिकारभन्दा बाहिर गएर काम पनि गरिरहेका छैनौँ र क्षेत्राधिकारभित्र रहेर काम गरिरहेका छौँ भनेर। अब क्षेत्राधिकारको बारेमै जानौँ न, के के छ, निरूपणका कुरा भए, मेलमिलापका कुरा भए, क्षेत्राधिकारको बारेमा जानकारी गराइदिनु न, नागरिकहरूले के के कुरामा चाहिँ आएर निवेदन दिन सक्नुहुन्छ?
हामीले चाहिँ अब क्षेत्र अधिकारभित्र रहेर चाहिँ काम गर्नुपर्ने हुन्छ। अब निरूपणकै कुरा गर्ने हो भने अब हाम्रो चाहिँ खास भन्ने भने अब निरूपणको चाहिँ त्यो बुँदासहित भन्ने हो भने चाहिँ 13वटा बुँदा हुन्छ होइन। अब हामीले मेलमिलाप गराएर पनि फेरि निरूपण गर्न पर्ने हुन्छ क्या, अर्को चाहिँ 11वटा बुँदा हुन्छ क्या। त्यो भित्र हामीले टेकेर हामीले काम गर्न पर्ने हुन्छ। त्यहाँभन्दा बाहिर गएर हाम्रो क्षेत्र अधिकारले नदिएको कुराभन्दा बाहिर जान चाहिँ हामी मिल्दैन। अब त्यसको लागि अब निरूपणै गर्न पर्ने चाहिँ गर्ने हाम्रो अधिकार भएको चाहिँ अब त्यही हो, आली धुर बाँध पैनी कुलो वा पानीबाटको बाँडफाँड तथा उपयोग भन्ने हुन्छ एउटा चाहिँ अर्काको बाली नोक्सानी गरेको भन्ने हुन्छ होइन। अनि एउटा चाहिँ चरन घाँस दाउरा भन्ने हुन्छ, ज्याला मजदुरी नदिएको, घरपालुवा पशुपन्छी हराएको वा पाएको, ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह नगरेको, अनि नाबालक छोराछोरी वा पति पत्नीलाई इज्जत आदन इज्जत नगरेको, खाना लाउन नदिएको, शिक्षा दीक्षा नदिएको, अनि वार्षिक 25 लाख रुपियाँसम्मको बिगो भएको घर, बहाल र घर बहाल सुविधा भन्ने हुन्छ एउटा। अनि अर्को चाहिँ के हुन्छ भने अन्य व्यक्तिको घर जग्गा वा सम्पत्तिलाई असर पर्ने गरी रुख बिरुवा लगाएको होइन। अब त्यसमा पनि कति मान्छेहरूले चाहिँ के गरिराखेका हुन्छन् भने अब रुख बिरुवा साथमा लगाउने, अब त्यो पनि एउटा उस हुन्छ नि त, कानुनी रूपमा अब कतिसम्म लगाउन मिल्ने भन्ने हुन्छ, अब त्यसरी लगाइन्छ, अरूलाई असर गरिरहेको हुन्छ। अनि सदियारको जग्गातर्फ झ्याल राखी घर बनाउनु पर्दा कानुन बमोजिम छोड्नुपर्ने परिणामको जग्गा नछोडी बनाएको, कसैको हक वा स्वामित्वमा भए पनि परापूर्वकालदेखि सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटो, वस्तु भाउ निकाल्ने निकास, वस्तुभाउ चरान, चौर, कुलो, नहर, पोखरी, पाटी, पौवा, अन्त्येष्टि स्थल, धार्मिक स्थल वा अन्य कुनै सार्वजनिक स्थलको उपयोग गर्न नदिएको वा बाधा पुर्याएको, अनि सङ्घीय वा प्रदेश कानुनले स्थानीय तहबाट निरूपण हुने भनी तोकिएको अन्य विवादहरू चाहिँ हामीले निरूपण गर्न मिल्ने हुन्छ। अनि हामीले चाहिँ मेलमिलाप गराएर मेलमिलापको माध्यमबाट निरूपण गर्न मिल्ने चाहिँ सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक एका घरको एका हकको जग्गा अर्कोले चापी मिची घुसाई खाएको क्या, अब एउटाको जग्गा हुन्छ अनि अरूले चाहिँ भोगचलन गर्दै आएको हुन्छ नि, अब हो त्यस्तो जग्गाहरू सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक आफ्नो हक नपुग्ने अरूको जग्गा घर वा कुनै संरचना बनाएको, पति पत्नी बिचको सम्बन्ध विच्छेद, अनि अङ्गभङ्ग बाहेकको बढीमा 1 वर्षसम्म कैद हुन सक्ने कुटपिट, गाली बेइज्जती, लुटपिट, पशुपन्छी छाडेको वा पशुपन्छी राख्दा वा पाल्दा लापरवाही गरी अरूलाई असर पारेको, अरूको आवासमा अनधिकृत प्रवेश गरेको, अर्काको हक भोगमा रहेको जग्गा आबाद वा भोग चलन गरेको, ध्वनि प्रदूषण गरी वा फोहोर मैला फ्याँकी छिमेकीलाई असर पुर्याएको, प्रचलित कानुन बमोजिम मेलमिलाप हुन सक्ने व्यक्ति वादी भई दायर हुने अन्य देवान र 1 वर्षसम्म कैद हुन सक्ने फौजदारी विवाद चाहिँ हामीले मेलमिलापबाट निरूपण गर्न सक्ने हुन्छ। अब यति कुराहरू भित्र रहेर चाहिँ हामीले विवादहरू हेर्ने, दर्ता गर्न मिल्ने भए दर्ता गर्ने, यदि मिल्दैन यो बाहिर गएर हामीले गर्नुपर्ने भयो भने चाहिँ अब हामीले कतिपय उसहरू चाहिँ दर्ता गर्दैनौँ। अनि त्यसमाथि फेरि कुनै कुनै चाहिँ के हुन्छ भने अलिकति व्यवहारिकतामा पनि लैजान पर्ने के, अब यो जनतासँग अब जे समाजमा भइसकेपछि त केही कुराहरू कानुनभित्र मात्रै छिरेर भन्दा नि केही कुराहरू त अलिकति व्यवहारिकतामा नि जान पर्ने जस्तो पनि हुँदो रहेछ। अब त्यस्तोलाई चाहिँ हामीले अब ठ्याक्कै गर्न नहुने काममा त हामीले हातै हाल्दैनौँ होइन। अब गर्न मिल्ने जस्तो त्यस्तो केही छ भने चाहिँ बरु हामीले सरसल्लाह दिने, यो ठाउँमा जानुहोस् होइन, हामीले गर्न नमिले पनि यो ठाउँमा जानु, यो ठाउँमा गएपछि हजुरलाई सहज हुन्छ, यो यहाँ हामीले गर्न मिल्दैन भनेर त्यसरी बुझाएर पठाएका हुन्छौँ।
अब तपाईँले अहिले जति भन्नुभयो नि मेलमिलाप गराउन सक्ने, निरूपण गराउन सक्ने कुराहरू, यदि यस्ता समस्याहरू छन् तपाईँले भनेका कुराहरू जति जानकारी गराउनु भयो, यदि नगरपालिकाभित्र कोही नागरिकले यस्ता समस्याहरू भोग्नु भएको छ, अन्यायमा पर्नुभएको छ, विवाद भइरहेको छ भने उहाँहरू चाहिँ स्वतःस्फूर्त नगरपालिका आएर मेलमिलापको बाटोमा जान सक्नुहुन्छ।
हजुर, यो एकदम यो अहिले मैले जति पनि भने नि अब यसमा चाहिँ कसैलाई त्यस्तो छ भने आएर निःशुल्क रूपमा निवेदन दिनुहोस्। हामीले कुनै पनि शुल्क नलिगिकन हजुरहरूलाई अब न्याय दिएरै पठाउँछौँ। हामी चाहिँ अब मेलमिलापकर्ता न्यायिक समिति भनेको एउटा कानुनभित्र रहेर कानुनी रूपमै हामीले न्याय दिने कुरा हुन्छ होइन। कति अब स्थानीय तहले नै हामीलाई अलिकति अधिकार दिएरै राखेको हुन्छ। त्यो भइसकेपछि अब त्यस्ता कुनै विवादहरू त्यस्तो छ भने आउनुहोस्, हामीले निःशुल्क रूपमा उ गर्छौँ। अब हजुरहरूलाई त्यस्तो उस भएर पुलिस केसतिर अथवा कतै मुद्दा उ गर्नलाई अदालततिर त्यतातिर जानुभयो भने हजुरलाई कति खर्च लाग्छ, समयको बर्बादी उत्तिकै हुन्छ। अनि उहाँ गइसकेपछि पनि एकतर्फी फैसला हुन्छ होइन। एकतर्फी फैसला भयो भने एउटाको चित्त दुखाइ त अवश्य नै हुन्छ नि त, एकतर्फी नै फैसला भयो भने। तर हाम्रो न्यायिक समितिमा चाहिँ त्यस्तो विवादहरू हामीले कहिले पनि एकतर्फी चिने जानेको पार्टीगत हिसाबले यो फलानु पार्टी, यो मेरो पार्टी, तेरो पार्टी नभनिकन हामीले चाहिँ एकदम निष्पक्ष रूपमा दुवै पक्षलाई राखेर त्यस पछाडि हामीले दुवैजनालाई जित जितको महसुस गराएर पठाउँछौँ।
अब यो जित जितको महसुस गराएर पठाउनुहुन्छ होइन, सबै आउने वातावरण पनि बनाउनु भएको छ।
हजुर,
महिलाहरूले कतिको समस्या आउन भन्न सक्ने, आउन सक्ने वातावरण बनेको छ, कसरी उहाँहरूलाई तपाईँहरूले जागरुक गराउने, इन्करेज गर्ने काम गर्नुहुन्छ? महिलाहरूले आएर भन्न सक्ने वातावरण
यस्तो हुन्छ। अब त्यसमा चाहिँ पहिलाको जस्तो अहिले चाहिँ छैन, धेरै महिला दिदीबहिनीहरू शिक्षित नै भइसक्नु भएको छ होइन। अब पहिला पहिला जे जस्तो जे भए पनि आफ्नो घरभित्र राख्ने, घरभित्रको कुरा बाहिर लैजान हुँदैन भन्ने अलिक दबाबमा बसेर महिला दिदीबहिनीहरू चाहिँ घरभित्रबाट बाहिर निस्किन सक्नुहुन्थेन। अब अहिलेको जेनेरेसनमा हेर्ने हो भने त्यस्तो चाहिँ कोही पनि हुनुहुन्न होइन। अब जे होस् आफ्नो समस्याहरू भन्न सक्ने, बाहिर गएर मैले यो कुरा राख्नै पर्छ भनेर नि उहाँहरूले राख्न सक्ने हुनुहुन्छ। त्यसको लागि अझै पनि कुनै त्यस्तो ठाउँहरूमा त्यस्तो कुनै समस्या भएर पनि बाहिर आएको छैन कि अझै पनि हामीले अझै जनतामा त्यस्तो केही उस सुविधाहरू दिन सकिएको छैन कि भनेर हामीले पोहोर पनि सचेतना कार्यक्रम भनेर प्रत्येक वार्ड वार्डमा लगेर एउटा त्यो सचेतना कार्यक्रम प्रत्येक वार्ड वार्डमा गरियो। अब त्योबाट पनि उहाँहरूलाई धेरै राहत मिलेको छ। अब त्यही हो, अहिले त त्यस्तो भित्र दबिएर बस्ने ऊ चाहिँ हुनुहुन्न, सबैले आफ्नो समस्याहरू भन्न सक्नुहुन्छ। फेरि पनि हामीले यो कानुनी कुराहरू अझै पनि यो खासमा आउने विवाद भनेकै अलिकति केही कानुनी कुराहरू नबुझेर पनि हुनसक्छ, अथवा के कुरामा अब समस्या त परेरै हो हुन त होइन, त्यही पनि सामान्य मेलमिलापबाटै मिल्ने भनेको त त्यो ठुलो कुरा त हुँदैन नि त। अब त्यसको लागि पनि हामीले अझै प्रत्येक वार्ड वार्डमा टोल टोलमा गएर अझै सचेतना कार्यक्रमहरू व्यापक रूपमा गर्ने होइन। अब हाम्रो न्यायिक समितिमा यस्तो छ, ल यो छ भनेर त्यो चाहिँ सबै जनताहरूमा चाहिँ हामीले पुर्याउने कोसिस चाहिँ अझै पनि आगामी दिनहरूमा पनि गर्ने भन्ने नै छ।
कहिले गरिन्छ होला त्यो त अहिले थाहा पनि छैन होला। अब यो कार्यक्रमहरू कहिले गर्नुहुन्छ अनि यो बाहेक अन्य योजनाहरू चाहिँ के के रहेका छन् आगामी दिनहरूमा गर्ने कामको योजना?
अब आगामी दिनहरूको योजना फेरि पनि हामीले सचेतना कार्यक्रमहरू टोल टोलमा लैजाने। अब कसरी हुन्छ यो न्यायिक समितिमा, अब जे होस् समस्या नआएकै राम्रो हुन्छ नि त होइन। समस्या नपरेकै मतलब न्यायिक समितिमा समस्या नआएको भन्दा पनि समस्या परिसकेपछि त आउन पर्यो, घर घरमै समस्या नपरेको राम्रो हुने भयो नि त। त्यसको लागि चाहिँ हामीले अब त्यही हो, टोल टोलमा गाउँ गाउँमा वार्ड वार्डमा जाने सचेतना कार्यक्रमहरू गर्ने होइन। अब सबैजना सक्षम बुझ्ने हुनुभयो भने त त्यस्तो समस्या पनि त आउँदैन नि त।
अब यो सचेतनाका कार्यक्रम गर्ने, अन्य कुराहरू पनि गर्ने सोच बनाउनु भएको छ र त्यसले त्यो कार्यक्रमहरू छिट्टै पनि हुन्छ होला।
हजुर
अब यो नगरपालिकामा 3 जनाको समिति छ र वडा वडामा एकजना संयोजक र 5 जनाको समिति छ।
हजुर।
नगरपालिकाभरि 92 जनाभन्दा बढी मेलमिलापकर्ताहरू हुनुहुन्छ। उहाँहरूसँगको समन्वय सहकार्य कसरी गरेर अगाडि बढ्नुहुन्छ? केही कुराहरूमा कति मेलमिलापकर्ताहरूको गुनासो आएका कुराहरू पनि तपाईँहरूले आफै पनि रेडियो कार्यक्रम मार्फत सुन्नुभएको अवस्था छ, के भन्नुहुन्छ?
अब त्यसमा चाहिँ के हुन्छ भने हाम्रो अब 3 जनाको टिम चाहिँ नगरपालिकामा हुन्छ, न्यायिक समिति भनिन्छ होइन। अनि वार्ड वार्डमा चाहिँ मेलमिलापकर्ता भनेर एउटा समिति गठन गरेको हुन्छ। त्यसमा चाहिँ 5 जनाको टिम हुनुहुन्छ, उहाँहरू संयोजक सहित 5 जनाको टिम हुनुहुन्छ। अनि त्यसमा चाहिँ अब यस्तो हुन्छ कि कस्तो हुन्छ भने अब उहाँहरूले गुनासो गर्नुपर्ने खासै त्यस्तो गुनासै गर्न पर्ने कुरा त होइन, तर पनि कति ठाउँमा चाहिँ कस्तो हुन्छ भने अब एकजना संयोजक बस्नै पर्ने र वादी प्रतिवादीले चाहिँ एक एकजना मेलमिलापकर्ताहरू चाहिँ रोज्न पाउने अधिकार भएको हुँदाखेरि चाहिँ उहाँहरूले कहिलेकाहीँ अब अहिले एउटा विवाद आउँछ, त्यही मान्छे रोजिदिनुहुन्छ, फेरि अर्कोचोटि आउँछ, फेरि उहाँ नै परिदिनुहुन्छ। अनि त्यो हुँदाखेरि त अब जहिले सुकैको विवादमा एउटै एउटै मतलब अब रोजाइमा त कहिलेकाहीँ एउटै नै पर्न सक्नुहुन्छ नि, त्यो भएको भएर अन्य अरू साथीहरूले चाहिँ थाहा नपाउनु भएको नि हुनसक्छ। अनि त्यस्तो भएको हुँदाखेरि थाहा नपाउने साथीहरूले गुनासो गर्नु, अब थाहा पाइएन हामीले, हामीलाई कहिले नि थाहै हुँदैन भनेर गुनासो गर्ने कुरा त स्वाभाविकै हो। तर पनि त्यस्तो पक्ष नै लगाएर 3 जनाले मात्र गर्न पर्छ भन्ने चाहिँ हुँदैन। एकजना संयोजक बस्नै पर्यो, 2 जना सदस्य चाहिँ अब त्यही वादी र प्रतिवादीले 2 जनाले एक एकजना छान्न पाउनुहुन्छ। त्यो गर्दाखेरि 3 जना बसेर मिलाउने हो।
अनि अन्य दुईजना त अब त्यत्तिकै भयो नि त। अनि उहाँहरूलाई चाहिँ अब मिलाएर त्यसरी नै पर्नुभयो भने थाहा भइहाल्छ, यदि पर्नु भएन भने अब उहाँलाई थाहा हुँदैन क्या, त्यो भएको भएर नि होला, नभए त्यस्तो गुनासै गर्न पर्ने ठाउँ चाहिँ राखे जस्तो लाग्दैन।
अब यति बेला हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। यो अन्त्यमा रेडियो सुन्ने श्रोता आफन्तहरूलाई के आग्रह गर्नुहुन्छ?
अब मैले चाहिँ के आग्रह गर्छु भने सबैजनालाई अब त्यस्तो जति पनि अघि मैले भने ती कुराहरूमा त्यस्तो अब सकभर त वाद विवाद नभएकै राम्रो। त्यही माथि पनि हजुरहरूलाई त्यस्तो त्यस्तो परेको छ भने हामी थिम आउनुहोस्, हामीले निःशुल्क रूपमा हजुरहरूको सेवा सुविधा हामीले दिन्छौँ है। अनि अब त्यस्तो मेलमिलाप गराएरै हामीले दुवै पक्षलाई नै उ गर्छौँ। हामीले अन्याय गरेर कसैलाई पनि गरेका छैनौँ अहिलेसम्म, हामीले न्याय राम्रोसँग दिन्छौँ। आउनुहोस्, हामी थिमै आउनुहोस्। अब हाई गुहार गर्ने भनेकै नगरपालिकामै हो होइन, अब दुःख पर्दाखेरि त्यसरी नै हो आउने। त्यो भइसकेपछि सबैजनालाई दबिएर आफ्ना आवाजहरूलाई भित्रै कुण्ठित गरेर चाहिँ नराख्नुहोस्। जसलाई जे जे समस्या परेको छ त्यो अलिकति आफूले पनि बाहिर निकाल्न सक्नुपर्छ। विशेष गरी महिला दिदीबहिनीहरूले त त्यो प्रायःजसो अहिले त धेरै कम हुनुहुन्छ पहिलाको हेरी, तर भए नि कहीँ कतै ठाउँमा त्यस्तो हुनुहुन्छ भने त्यसरी निकाल्न सक्नुपर्छ। आउनुहोस्, हामीले चाहिँ निःशुल्क रूपमा हजुरहरूलाई सुविधा दिन्छौँ, त्यही नै भन्न चाहन्छु मैले।
यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
र हजुरलाई पनि धेरै धेरै धन्यवाद। आज आएर सबैजनालाई यी कुराहरू भन्न पाएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
यतिन्जेल हामीले कुरा गरेका थियौँ गैँडाकोट नगरपालिकाको न्यायिक समितिले पछिल्लो समयमा के के काम गरिरहेको छ र अबको योजना के छन्, यिनै विषयमा रहेर हामीसँग कुराकानीका साथमा हुनुहुन्थ्यो गैँडाकोट नगरपालिकाका न्यायिक समिति सदस्य गीता पौडेल। उहाँसँगको यो कुराकानी सँगसँगै अब भने हामी कार्यक्रम न्यायिक डबलीको अन्त्यमा आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ आफन्तलाई धेरै धन्यवाद र धन्यवाद प्रविधिका साथी गगन गिरीलाई पनि। अर्को अङ्कमा पनि न्यायिक समिति, न्यायिक समितिले गरेका काम, मेलमिलापकर्ताहरू र मेलमिलापकर्ताहरूसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। आजको अङ्कबाट म माया कँडेल बिदा हुन्छु। नमस्कार। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम न्यायिक डबलीमा प्रविधिका साथी गगन गिरीसँगै म माया कँडेलको। सामुदायिक रेडियो विजय एफएम 101.6 हरेक साताको यसै समयमा तपाईले कार्यक्रम न्यायिक डबली सुन्न सक्नुहुनेछ। कार्यक्रम न्यायिक डबलीसँगै सहकार्य गरेको छ गैँडाकोट नगरपालिकाको न्यायिक समितिले। कार्यक्रममा हामीले आज गैँडाकोट नगरपालिकाको न्यायिक समितिले के कसरी काम गरिरहेको छ र मेलमिलापकर्ताहरूले कसरी काम गरिरहनु भएको छ, समाजमा मेलमिलापको वातावरण कायम राखिराख्नको लागि मेलमिलापकर्ताको भूमिका के रहेको छ, यिनै विषयमा रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ मेलमिलापकर्ता शालिग्राम सापकोटा। उहाँ विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध रहेर पनि सेवा गरिसक्नु भएको छ र समाजलाई एक किसिमले नियालिरहनु भएको छ र उहाँको यस क्षेत्रमा लामो समयको अनुभव पनि रहेको छ। आज हामीले उहाँसँग रहेर कार्यक्रम न्यायिक डबलीमा कुराकानी गर्दैछौँ। सुरुवातमा उहाँलाई कार्यक्रम न्यायिक डबलीमा स्वागत गर्नतर्फ लागो। कार्यक्रम न्यायिक डबलीमा स्वागत छ सर।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
यो हामीले मेलमिलापकै कुरा गरेका छौँ, तपाईँ मेलमिलापकर्ता पनि हुनुहुन्छ। के छ अहिलेको अवस्थामा तपाईँले मेलमिलापकर्ता भएर काम गरिरहँदा के पाउनुहुन्छ समाजमा?
अहिलेको समयमा मेलमिलाप गर्ने अति आवश्यक छ। किन आवश्यक छ भने समाजमा भए घटेका कुराहरू समाजमै बुझ्ने हो र समाजमा कतिपय कुराहरू मान्छे विभिन्न एउटा खालको इस्युले अर्को खालको द्वन्द्व मचाइदिएको हुन्छ। त्यो जडी कुरो पत्ता लगाइसकेपछि त्यसपछि सामाना पनि हुन्छ। त्यो कुरो समाजले नै, त्यो समुदायले नै जानेको हुन्छ।
र त्यो कुरा कतिपय कुराहरू हजुर के हुन्छ भने समाजमा अहिले अलि विकृति आएको छ। कारण त एउटा ज्येष्ठ नागरिकमा समस्या आएको एउटा कुरो त विदेशी छोराछोरी विदेश पलायन हुने अवस्था आएको हुनाले पनि त्यहाँमा एउटा वितृष्णा आइरहेका छ, त्यसभित्र पनि केही कुराहरू कमजोरी भइरहेका छन्।
हजुर।
अर्को कुरो केही कुराहरू समाजमा सामान्य जस्तै कुराहरू बालबच्चाका केटाकेटीका कुरा झगडा, गाई बस्तुले फुकेर कसैको बाली खाइ नोक्सान गरेका झगडा, कसैले आँठो च्यापेका झगडाहरू पनि निस्किन्छन्। त्यो मात्रै नभएर त्यो अर्कै कुनै भिन्नैका कारणले पनि त्यो एउटा चाहिँ इस्यु एउटा बन्छ, कारण चाहिँ अर्कै भएको हुन्छ। त्यो कारण चाहिँ त्यहाँ बसेर तपाईँको सहजकर्ताले न्याय समितिले त्यहाँको भित्री कुरो बुझिसकेपछि र त्यो दुवै थरीको कुरो बुझिसकेपछि अनि यो जडी चाहिँ यो हो भन्ने कुरो पत्ता लाग्यो। ती दुइटैमा एउटा चाहिँ समन्वयता बनाउने काम चाहिँ न्याय समितिले गरेको छ र यो गर्न आवश्यक पनि छ। र अहिलेसम्म हामीसँग आएका चाहिँ जतिपय झगडा हुन् ती चाहिँ धेरै जसो हाम्रो मेलमिलापै भएर गएको छ।
कस्ता किसिमका कुराहरू चाहिँ बढी आउँछन्? तपाईँले भनिसक्नुभयो ज्येष्ठ नागरिकको इस्यु पछिल्लो समय बढी पनि आएको छ, त्यो बाहेक अरू के कस्ता इस्युहरू छन्?
अरू आठामा आठो च्याप्ने कुराहरू छन्। तपाईँको चाहिँ कतिपय घर त आफूले घर बनाउँदाखेरि चाहिँ अर्काको आफ्नो जग्गा पुरै च्यापेर अर्काको चाहिँ जग्गा च्यापेर चाहिँ घर बनाएका कुराहरू छन्। कतिपय बाटैमा पनि तपाईँको चाहिँ द्वन्द्व मचाउने कुराहरू, आफूले जग्गा नछोड्ने अर्काको जग्गा बाटो लगाइ हुँदो भन्ने, अनि विभिन्न खालका चाहिँ कुराहरू त्यहाँ आउँछन्। तिनीहरू बिस्तारै बिस्तारै के भने त्यो एउटा न्याय समितिले उहाँहरूलाई त्यहाँका समस्याहरू बताइदिएर न्याय समितिको महत्त्वपूर्ण कुरो बताएर र उनीहरूलाई चाहिँ त्यहाँभन्दा बाहिर गएर तपाईँहरूलाई हित हुँदैन, यो यही समाजमा मिल्नुपर्छ, हामी यी कारणले हामी चाहिँ एकबद्ध हुनुपर्छ, झिना मसिना कुराहरूमा हामी चाहिँ झगडा गर्न हुन्न भनेर एउटा समाजले बनाइसकेपछि उनीहरू आफू झगडा गर्ने मान्छे पनि केही कुराहरू आफ्नो कमी कमजोरी एउटा चाहिँ स्वीकारेर उहाँहरू चाहिँ मिलेर गएको धेरै अवस्था छ, धेरै मिलेको अवस्था छ। र हामीसँग सायद हाम्रो हातमा आएको मान्छे धेरै मुद्दामा परिसक्नु भएको छैन, सबै त्यहीँ मिलेका छन्।
यसरी मेलमिलाप गराइरहँदा जित जितको अवस्था दुवै पक्षलाई गराउने पनि भूमिका निर्वाह गर्नुभएको छ।
हजुर,
कतिको सहज असहज हुँदो रहेछ? कसरी त्यो प्रक्रियासम्म पुग्नुहुन्छ? के के प्रक्रिया चाल्नुहुन्छ?
उहाँहरूलाई हामी पहिला त हामीहरू दुवै पक्षको कुराहरू बुझेर र त्यसपछि उहाँहरूलाई चाहिँ हाम्रा न्यायिक समितिले गर्ने कुराहरूको उहाँहरूलाई जानकारी गराउँछौँ।
हजुर।
हाम्रो न्यायिक समितिले यो काम गर्छ, तपाईँहरूलाई यो कारणले तपाईँहरूलाई यति हित हुन्छ र यहाँ हामी द्वन्द्व मचिनु हुँदैन, हामी एक आपसमा चाहिँ मेलमिलाप गर्नुपर्छ, हाम्रो घर भनेको समाज हो, हामी आफै चाहिँ छिमेकी हौँ, त्यस कारणले यसमा हामी जान हुन्न भनेर हामीले ती कुराहरू हामीले पहिला सम्झाउँछौँ उहाँहरूलाई। र बस्ने कुरा दुवै थरीलाई एउटा सहज तरिकाको एउटा वातावरण बनाउँछौँ। दुवै थरीलाई सहज तरिकाले बस्ने वातावरण, पानी खाना जे हुन्छ सबै व्यवस्था मिलाइसकेपछि उहाँहरूलाई हामीहरूले त्यसपछि उहाँहरूलाई हामीले चाहिँ एउटा चाहिँ मापदण्ड बनाउँछौँ। तपाईँहरू एक आपसमा एउटाले बात बोलिसकेपछि बल्ल अर्काले बात गर्ने एउटा शर्त राखेका हुन्छौँ। त्यसपछि गएर उहाँहरू एक आपसमा नछोइने तरिकाले अथवा चाहिँ हात नपुग्ने तरिकाले राख्छौँ, किनभने तातेर बोलेको अवस्थामा उहाँहरू हात हालाल हुनसक्छ। त्यस्तो खालको चाहिँ अवस्थामा हामीहरूले उहाँहरूलाई त्यही भएर हामीले अलग्गै राखेका हुन्छौँ। र अर्को चाहिँ हजुरको मेलमिलापको चाहिँ उद्देश्य बताइसकेपछि र उहाँहरूले यो मेलमिलापको चाहिँ लक्ष्य सबै थाहा पाइसकेपछि एउटै आफै ठाउँमा हुन्छ। अर्को कुरो बाहिरबाट कसैले हस्तक्षेप गर्नुहुने छैन भन्ने खालको हामीले कुरा राख्छौँ। अर्को कुरो उहाँहरूलाई हामीले हामी भित्र भएका कुराहरू बाहिर जाने छैन, यो गोपनीयता रहनेछ, किनभने हाम्रो भित्र जे जे हुन्छन् ती कुरा यहीँ रहन्छन्, हाम्रो यो कुरा बाहिर जाँदैनन् उहाँ भनेर उहाँहरूलाई हामीले सबै कुरा ओकल लगाउँछौँ र हामीबाट त्यो कुरो बाहिर जाँदै जान्न।
हजुर।
बाहिर नगएपछि उहाँहरू आफ्ना व्यथा सर्लक्क क्लियर गर्नुहुन्छ। क्लियर गरेपछि अनि त्यो समितिमा चाहिँ आफै आफै बोल्दा बोल्दै अटोमेटिक त्यो कुरै कुराले उहाँहरू चाहिँ मेल खाने अवस्था आउँछ। दुवै थरीका कुरा बुझिसकेपछि अनि त्यो दुवैको एउटा तर्क राखेपछि दुवैलाई एउटा चाहिँ बोल्ने सहज वातावरण बनाइसकेपछि अनि उहाँहरू के भयो भने अनि आफ्नो चाहिँ केही कमी कमजोरीहरू अथवा चाहिँ मेरा गल्ती पनि भए उसका गल्ती पनि भए, त्यसो भए हामी यो चाहिँ उपयोग हो, हाम्रा कुरा बाहिर नजाउन्, यसैमा टुङ्गियोस् भनेर उहाँहरू पनि त्यो कुरालाई चाहिँ स्वीकार्नुहुन्छ। र त्यही किसिमको चाहिँ वातावरणले हामीलाई सहज भएको छ र उहाँहरू पनि एउटा समस्या पनि उहाँहरूको एउटा जुन भित्र द्वन्द्व हो त्यो पनि एउटा निमग्न भएको छ, त्यो हामीले महसुस गरेका छौँ।
हजुर। कस्ता कुराहरू मिलाउन चाहिँ सहज हुँदो रहेछ? मुद्दाहरू आउँछन् नि, त्यहाँमध्ये कस्ता कुराहरू मिलाउन चाहिँ एकदमै असहज भएको महसुस गर्नुभएको छ तपाईँले मेलमिलापमा रहेर काम गरिरहँदा?
कतिपय कुराहरू केही कुराहरू जिद्दी गर्ने मान्छेहरू हुन्छ, जो मान्छेहरू तपाईँको बुझी बुझी बुझबुझाएर बोल्ने अनि आफूले बुझेका कुराहरू पनि लपेट्ने होइन, अब अलि जिग्री गर्ने, अलिकति कानुनमा म माथि छु भन्ने खालका चाहिँ अहमता निकाल्ने, अनि हजुरको अलिकति चाहिँ एउटा कमजोर पक्ष छ, एउटा अलिक बुजुर्ग पक्ष छ भने त्यो बुजुर्ग पक्षमा अहमताको वातावरण पढेको तर चाहिँ अलि अहमता वातावरण भएका त्यस्ता मान्छेहरूले कानुनमा माथि छु त म, यो कानुनले हो कुराले माथि छु, कानुनले माथि छु भन्ने खालको कुरा लिएर अलिकति पेल्ने अहमता स्वभावका मान्छेहरूसँग अलिक गाह्रो देखिया छ।
हजुर।
होइन भने एउटा सामान्य समाज चाहिन्छ, हामी समाजमै बस्नुपर्छ, सामाजिक मान्छे हो हामी, यो समाजभन्दा अर्को जान सकिन्न, हामीलाई समाज भनेको हाम्रो घरै हो भन्ने खालको एउटा चाहिँ व्यवहारिक पाटोमा हिँड्ने मान्छेहरू उहाँहरू चाहिँ झिने मसिना कुराहरूमा उहाँहरू चाहिँ त्यसमा लोभिनुहुन्न। र कतिपय कुरा मलाई समाज चाहिँदैन, अब म दम्म छ भन्ने खालको एउटा आफ्नो एउटा चाहिँ हुन्छ दम्म, उहाँ कोही पढाइको दम्म, कोही चाहिँ केही कुराहरू हुन्छन्, त्यस्ता कुराले अलिकति अप्ठ्यारो भएको छ। तैपनि बिस्तारै उहाँहरू चाहिँ त्यो स्वीकार्नुहुन्छ, किनभने सबै समुदायले यो हो भनिसकेपछि उहाँहरू आफू स्वीकार्न बाध्य हुन्छ। त्यस्ता मान्छेहरूमा अलिक अप्ठ्यारो देखिया छ।
त्यो बाहेक अन्य कुराहरू, अन्य मेलमिलापका जुन उजुरीहरू आउँछन् त्यसमा चाहिँ सहज तरिकाले मिलाउनु भएको छ।
अहिलेसम्म सहज तरिकाले मिलिरहेको छ, हामीहरूसँग त्यो झगडा भएन।
अब पछिल्लो समय एकदमै यो समाजमा उठेको विषयकै कुरा गरौँ। तपाईँले अघि पनि भनिसक्नुभयो जुन धेरै व्यक्तिहरू यति बेला युवा अवस्था अथवा प्रौढ अवस्थाका व्यक्तिहरू विदेश गएर काम गर्नुपर्ने अवस्था आएको छ। त्यो गल्फ कन्ट्री किन नहोस् अथवा युरोपियन कन्ट्री, अमेरिका, जुनसुकै देशमा पनि कुनै न कुनै परिवारबाट जाने अवस्था छ र गएको अवस्था पनि छ। र घरमा यहाँ रहेका बाबुआमा र छोराछोरी बिचको एउटा सम्बन्धको टकराव आएको होइन, बच्चा बच्चीले बाबुआमाको कुरा बुझेनन्, बाबुआमाले छोराछोरीको कुरा सुनेनन्, अथवा छोराछोरीले बाबुआमालाई जति रेस्पेक्ट गर्ने हो त्यति गरेनन्, सम्पत्तिका कुरा लिएर अंशका कुरा लिएर पनि धेरै कुराहरू न्यायिक समितिमा आउने गरेको छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ? किन यो अवस्था आयो?
मूल कारण त हजुरको एकदम जायज कुरा सुन्नु हजुरले, अहिले समाजमा घटेको मूल कारण यो छ, हाम्रा बालबच्चाहरू अधिकांश रूपमा विदेश पलायन हुने अवस्था आएको छ।
हजुर।
अब कोही गल्फ कन्ट्री छन्, कोही युरोप कन्ट्री, हरेकमा मान्छेहरू बाहिर पलायन भएको छ। र यो यिनीहरू जाने भनेको पलायन हुने भनेको 22-25 वर्षको उमेरमा, त्यतिखेरको उहाँहरूको अवस्था भनेको काँचो अवस्था हुन्छ। हरेक कुरा सिक्न, समाजमा विवेकता प्रयोग गर्नु पनि, सामाजिक कुराहरू पनि, धार्मिक कुराहरू सबैको कुराहरूको लिने अवस्थामा उहाँहरू पलायन हुनुभएको छ आर्थिक अवस्थाले। र उहाँहरूलाई त्यो एउटा लहरले पनि गइरहनु भएको छ। र अभिभावकको के भइरहेको छ भने सम्पत्ति आर्जे छोराछोरी भनेर जति आर्जन कमाउन सम्पत्ति छ उहाँहरू सेकेन्डरी त उहाँहरूले गर्नुभयो, जोगाउनु भयो। त्यसपछि उहाँहरू परिवार चाहिँ के भइदियो भने विदेशतिर गएका छोराछोरीहरूले उतैतिर आफ्नो वातावरण बनाउनु भयो, छोराछोरीले बाबुआमा भुल्नुभयो, अनि बाबुआमालाई चाहिँ छोराछोरीको माया भइराखेको हुन्छ। अनि यहाँ आर्थिक अवस्था के छ भने जग्गा जमिन बेचेर खान पनि गाह्रो छ, भएको सम्पत्ति कमाउनु जोगाउन पनि गाह्रो भएको छ। उहाँहरूले चाहिँ बालबच्चाले आइया भन्छन्, यिनीहरू यहाँ छोडेर जान सक्ने अवस्था भएको छैन। अनि कतिपय कुराहरू जग्गा पास गरेर गएर जग्गा आफ्नो नाम लिएर उनीहरूलाई जग्गा रोक्न लाएर, जग्गा रोक्न लाएर बेचेर खान नदिने अवस्था पनि भएको छ समाजमा। बुढाबुढी बाबुआमा भएका छन्, उहाँहरूले बेचेर खान नपाउने अवस्था पनि भएको छ। हामीले यस्तो पनि हेरेका छौँ। आमा एउटा वृद्ध आमा हुनुहुन्छ, उहाँ चाहिँ 90 वर्षको हुनुहुन्छ, परिवार सबै विदेश युरो कन्ट्री छन्। त्यस्तो देशमा गएका चाहिँ छोरा बुहारीले त्यो आमाले बेचेर खान्छ भनेर त्यो जग्गा तपाईँको चाहिँ मुद्दा हालिदिएर राखेको छ। त्यो मुद्दा हालिदिएर त्यो मुद्दा कस्तो हुँदो रहेछ हजुरको भने त्यो अब हाम्रो न्यायालयबाट बाहिर फुत्किएको कुरो चाहिँ, र त्यो गइसकेपछि अनेक खालको त कानुनी कुरो हुँदो रहेछ। त्यहाँ एउटा एउटा भाउतो लाएर तपाईँको त्यो बुढी मान्छेलाई खाना नदिने चाहिँ एउटा उपायहरू त्यहाँ वकिलहरू त्यहाँको न्यायाधीशहरूसँग त्यो एउटा आन्तरिक कुरा हुँदो रहेछ। अब त्यो कुरो हाम्रो पहुँचभन्दा बाहिरको कुरो हुँदो रहेछ। हामीले कतिपय कुराहरू हामी डाइरेक्ट त्यहाँ न्यायाधीशहरूलाई तिनीहरूलाई कुरा गर्ने अन्तिम प्रक्रियाले आउने कुरा हो भन्नुहुन्छ। अब त्यो मान्छे 90 वर्षको छ, खाना पाएको छैन, अर्को व्यक्तिले लगेर पालिरहेछ, आफ्नो छोराबुहारी त्यहाँ छैनन्, उनीहरू आएर हेर्दा नि हेर्दैन, बोलाउँदैन बोलाउँदैनन्। अनि त्यो आफै आर्जेको सम्पत्ति पनि तपाईँ खाना नदिन निमित्त, जो सम्पत्ति जोगाउन निमित्त यो बेचेर त यसले यही पाल्ने मान्छेलाई खानिदिन्छ भनेर त्यस्तो खालको योजना बनाएर देखेको पनि कहीँ देखिएको छ, हामीले त्यस्तो बेहोऱ्यौँ। अब ती कुराहरू हामीले कतिपय न्यायालय ठाउँमा भन्यौँ पनि, उहाँहरू पनि ओहो भन्नुहुन्छ। तैपनि कुरो के त भन्दाखेरि प्रक्रियाले आउने कुरो भनिसकेपछि उहाँहरू प्रक्रियामा जाने भइसकेपछि अब प्रक्रियाको कुरो र हाम्रो सामाजिक कुराहरू फरक हुँदो रहेछ।
हजुर।
त्यसमा पनि के हुँदो रहेछ भने समुदायमा केही हक अधिकार चाहिँदो रहेछ जस्तो लाग्छ मलाई। यो न्याय समितिलाई, समाजलाई यस्ता खालका केसमा छुट्टै तरिकाले त्यो चाहिँ जुन वृद्ध गएर त्यहाँ मुद्दा पेश गर्न नसक्ने अवस्था भएको हुनाले त्यसको लागि चाहिँ एउटा न्याय समिति अथवा चाहिँ छुट्टै खालको एउटा चाहिँ परियोजना बनाएर उसको न्यायको निमित्त एउटा वातावरण बनाउनु पर्ने जस्तो मैले समाजमा त्यो देखेँ अहिले। किनभने अहिले दुई चार घटना देखेँ हुनाले यस्तो चाहिँ म्याक्सिमम् हुँदै गएको छ। अब त्यसको लागि चाहिँ अलिकति समुदायमा जनचेतनाको आवश्यकता चाहिँ छ।
कस्तो किसिमको, कसरी जगाउने?
उहाँहरूलाई त्यो विदेशी व्यक्तिहरूलाई तपाईँहरूले अब यदि नेपाल नफर्कने हो, केही गर्ने हो, यो सम्पत्तिको अधिकार पनि छैन, यो बाबाआमाको अधिकार हुन्छ अथवा यो पाल्ने मान्छेको अधिकार हुन्छ अथवा समुदायले चाहिँ यसलाई व्यवस्था बनाउन सक्छ, तिमीहरू बाबाआमालाई दुःख दिन हुँदैन, समाजले जिम्मा लिनुपर्छ भन्ने खालको वातावरण बनाएर त हजुरको चाहिँ छुट्टै एउटा कानुन चाहिँ तिनको परिवेश बुझेर गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने ती मुद्दा केस गर्न सक्दैनन्, घर छोड्न सक्दैनन्, केस हालिदिएको छ, अनि त्यो अभिभावक चाहिँ अल्पत्र परिरहेको छ, ऊ 90 वर्ष मान्छे कता केस गर्न जाने, अनि त्यसको कसले गरिदिने, अनि त्यो खर्च कसले उठाउने, यो समाजमा यो ठुलो पीडा आइरहेको छ। त्यसो भएको हुनाले यो अवस्थालाई चाहिँ अलिकति हाम्रो न्याय समिति अथवा नगरपालिका, गाउँपालिका लगायतका एउटा प्रबुद्ध व्यक्तिहरूले एउटा भिजन बनाउन आवश्यक छ जस्तो मलाई लाग्छ। किनभने यो अदालतले मात्रै त्यो कुरो चाहिँ हाम्रो सहज तरिकाले यो समस्या समाधान गर्दैन। त्यसो भएर यस्ता कुराहरूमा त्यो एउटा समाज समुदायमा हामीलाई खड्किएका कुराहरू, हाम्रो पहुँचभन्दा बाहिर सकेका कुरा, कानुनमा त हाम्रो के जाने कुरो भएन।
हजुर।
त्यसो भएर त्यस्ता कुराहरूले अप्ठ्यारो देखाएको छ।
अब जति पनि समुदायमा सानो कुरामा घर परिवारभित्रै बेमेल हुने, छिमेकी छिमेकी बीच बेमेल हुने कुराहरू आइरहन्छ नि, यसमा मलाई यो व्यक्ति मन परेन, मलाई यो व्यक्तिले यस्तो भन्यो, यो व्यक्तिसँग मेरो विचार मिलेन, हरेक व्यक्तिको आफ्नो विचार हुन्छ, व्यक्तिसँग विचार मिलेन, यो व्यक्तिसँग म अब बोल्दिनँ, यो नबोल्ने कुराहरूले चाहिँ कतिको अझ बेमेल बढाइदिन्छ होला, असमझदारी बढाइदिन्छ होला?
विचार हुन्छ। एकदम जायज कुरा भन्नुभयो। यो समाजमा एउटा सामान्य एउटा इस्यु बनेको हुन्छ, मान्छेमा सामान्य कुरा नै हुन्छ। एउटा जस्तै कसैको एउटा पूजामा एक दिन उसलाई निम्ता गर्न भुलेछ भने पनि, नजिकको मान्छे निम्तामा भुलेछ भने उसले आफ्नो मन चाहिँ मलाई त्यो निम्तामा अथवा फलानातिरको बर्तनमा अथवा केही कार्यमा मलाई बोलाएन भने यो मान्छेलाई मैले मलाई यति गरेँ मलाई बोलाएन, यो मान्छे म किन नजिक पर्ने भनेर भित्र आत्मा चाहिँ उसको चाहिँ रिसिए जस्तो देखिएको हुन्छ कि मैले बुझ्दाखेरि हजुरले भने चाहिँ जायज कुरा हो। अनि त्यसपछि गएर उसलाई चाहिँ बिस्तारै एउटा इस्यु के पाउँ त मैले, के चाहिँ तपाईँको उयसमा चाहिँ एउटा झगडा गरी के गर्दा सामान्य एउटा चाहिँ बाख्राको पाठो गर्दा खेती बिगाऱ्यो भने पनि, चाहे एउटा गाई फुकेर गएर चाहिँ तपाईँको चाहिँ बाटोमा के खेती खाइदियो भने पनि, अनि त्यसले मेरो त्यही खेतीको निम्मा ऊ निकै द्वन्द्व बन्छ। चाँडा भए मकै खायो भन्दैमा उसले चाहिँ जथाभावी गाली गर्ने, जथाभावी बोल्ने, अनि झन् दण्ड मचाने उसलाई चाहिँ भिडी पिडिराखेको हुन्छ। जब त्यो मान्छेमा त्यो भित्री कुरा बाहिर बुझ्ने खसी केही थाहा हुँदैन, यसको चाहिँ यसको यही दुईवटा मकैको बुट्टा खाँदैमा यत्रो झगडा गर्नु पर्दैन भन्छ बाहिर हेर्ने मान्छेले, भित्र अर्कै इस्यु भइराखेको हुन्छ। त्यसको वास्तविक जडी चाहिँ त्यही समुदायले, त्यही समाजले उनीहरूसँग परामर्श गरेर बुझेपछि मात्रै थाहा हुन्छ कि यो यिनीहरूको आन्तरिक कुरो यो रहेछ, अहिले एउटा चाहिँ न्यु खोज्ने बाटो मात्रै यो भएर रहेछ, त्यस कारणले यो चाहिँ होइन भन्ने कुरो चाहिँ बुझिसकेपछि त्यो दुइटालाई समन्वय गराउन त्यही चाहिँ म सहजकर्ताले भूमिका चाल्नुपर्छ।
हजुर।
भूमिका किन चाल्नुपर्छ भने त्यो होइन भुलेको होला, उसले पाइन होला अथवा खबर मैले पाइनँ भनेर उसले मैले चाहिँ तपाईँलाई भन्नुपर्ने, मैले भन्नु मेरो निम्ता पाउनु भएन, मैले यो मेरो गल्ती भयो, यो चाहिँ मेरो नजिकको मान्छे हो भन्ने खालको उहाँले चाहिँ त्यो भन्ने मान्छेले एउटा चाहिँ भनिदियो र स्वीकार हो भने अनि त्यत्तिकैमा त्यो मान्छे चाहिँ हो त दुईवटा भुवा मकैमा त लडाइँ त किन गर्नु परेको थियो र होइन। यस्ता यस्तै कुरा सामान्य एउटा उदाहरणको रूपमा पनि सामान्य कुराहरू त्यहाँ देखा पर्छन् र त्यो जडी पत्ता लगाइसकेपछि अनि त्यो सामान्य समस्या पनि हुन्छ, उसले स्वीकार पनि गर्छ। त्यसपछि मेरो पनि गल्ती रहेछ भन्छ उसले पनि मैले गलत बुझिरहेको छु भन्छ। त्यसपछि त्यो एउटा बुझाइमा चाहिँ सुधार गरिदिएपछि एउटा चाहिँ न्याय समितिले एउटा त्यो काम गरिदियो भने राम्रै हुन्छ। त्यसो भए त्यो गर्दाखेरि चाहिँ फेरि चाहिँ एक आपसमा मेलमिलापै हुन्छ। एउटा उसले चाहिँ उसको चाहिँ सूचना नभएको कुरो हुन्छ, उसले चाहिँ नपाएको कुरो नि मैले यसले भनेको चाहिँ मेरा नआइपुगेको रहेछ भन्ने कुरो भइसकेपछि दुईवटा कुरा समन्वय भएपछि त्यसपछि हात मिलाएर हिँडेको अवस्था पनि देखिएको छ। हजुर,
अब जुन मेलमिलापकर्ताहरूको तपाईँले जे जे कुरा भनिरहनु भएको छ, यसमा मेलमिलापकर्ताको मेलमिलाप गराउन महत्त्वपूर्ण भूमिका रहन्छ। मेलमिलापकर्ता कस्तो हुने, कस्ता गुणहरू विकास गर्ने आफूमा, अब सामाजिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा विभेद नगरिकन मेलमिलाप पनि गराउनुपर्छ। वास्तवमा मेलमिलापकर्ताको भूमिका र मेलमिलापकर्ताका गुणको बारेमा पनि यति बेला बताइदिउँ न।
वास्तवमा मेलमिलापकर्ता भनेको हजुरको स्वस्थ मान्छे हुनुपर्छ, स्वस्थ विचारको, त्यहाँ कुनै दायाँ बायाँ तपाईँको पक्षपात अथवा कसैको चाहिँ पक्ष लिएर हिँड्न हुँदैन।
कुनै खालको पक्ष लिएर हिँड्न हुँदैन र त्यो मान्छेले चाहिँ निष्पक्ष काम गर्नुपर्छ र उहाँहरूको समाजको निमित्त, त्यहाँको व्यक्तिको निमित्त, त्यो समाजको निमित्त हित हुने मात्रै काम गर्नुपर्छ, अहित हुने काम गर्नु हुँदैन। आफू पनि स्वस्थ हुनुपर्छ। आफू पनि न्याय गर्ने मान्छे पनि आफू पनि हजुरको चाहिँ पवित्र हुनुपर्छ, कुनै कुरा दाग लागेको हुनु हुँदैन। म आफू न्यायिक हुँदैको अवस्थामा मेरा कमी कमजोरी मैले बोकेर अर्काको न्याय दिन म सक्दिनँ। त्यसैले मेरा कमी कमजोरी मात्रै आफै फर्केर चाहिँ अर्का दिन गएँ भने त हजुरको त्यो जुन न्याय लिने मान्छे उसले पनि के बुझ्छ भने यो मान्छे आफू पवित्र छ, यो मान्छे घुसिया छैन, यसले साइड व्यवहार गर्दैन, पक्षपात गर्दैन, यसले हाम्रो लागि चाहिँ हितै गर्छ भन्ने खालको उसलाई अनुभूति हुनुपर्छ। र बल्ल त्यो व्यक्तिले चाहिँ उसले न्याय मैले पाउँछु योसँग भन्ने विश्वास भयो भने केही कुराहरू उसले चाहिँ आफ्ना कुराहरू पनि छोडेर उसले चाहिँ अब यथार्थमा आउन चाहिँ वातावरण गर्छ जस्तो लाग्छ मलाई।
कसरी बुझ्न सक्छन् उजुरी दिने पक्षहरूलाई?
उजुरी दिने पक्षहरूलाई न्याय समितिको व्यक्तिहरूले उहाँहरूले चाहिँ त्यो व्यक्तिको आचरण बुझेको हुन्छ। जो मान्छे न्यायिक समितिको मान्छे हो उसको आचरण समाजमा बुझिएको हुन्छ र त्यो मान्छे, यो मान्छे न्यायिक सम्मत छ मान्छे, यसले न्याय गर्छ, यसले अन्याय गर्दैन, कहीँ पनि अरूलाई पनि अन्याय गरेको छैन, यसले कुनै पक्षपाती काम गर्दैन भन्ने खालको त्यो समाज समुदायमा अनुभूति भएको मान्छेले मात्रै त्यहाँ न्याय गर्छ र त्यो व्यक्तिले पनि भर पर्छ। जो मान्छेले भर किन पर्छ भने योसँग धर्म छ, यससँग विवेक छ, यसले हामीलाई बिगार्दैन, यो सबै कुराहरू अघि पछि गर्छ, यसको चाहिँ क्रियाकलाप यो भन्ने खालको चाहिँ उसले जुन समाजमा बुझिराखेको हुन्छ र त्यो मान्छे पनि उसले भर पर्छ र लौ त तेरो विश्वासमा परेँ, ल तिमीले भन्छौ भने भयो त नि, ल मैले त्यो यति सजाय तिर्नु पर्ने तिर्छु अथवा म यसो गरेर पनि गर्छु भन्ने खालको कुरा चाहिँ आत्मैमा महसुस आएको हुन्छ र त्यो कुरा उसले चाहिँ स्वीकार्छ र त्यो सहज तरिकाले सहिलो पनि हुन्छ।
व्यक्तिका अवस्था हेरेर भन्दा पनि उसले ऊ अन्यायमा छ अथवा के छ उसको अवस्था त्यो उजुरीको केसमा, त्यस्ता कुरालाई हेरेर न्याय सम्पादनमा चाहिँ मेलमिलापकर्ताले भूमिका खेल्नु पर्यो।
एकदमै एकदमै खेल्नुपर्छ, त्यो भूमिका हेर्नुपर्छ, त्यो अवस्था हेरेर न्यायको समिति उसका अन्याय परेका कुराहरूलाई पनि ऊ आफू अन्याय गर्ने मान्छे अटोमेटिक आफै ठाउँमा आउँछ, ऊ आफै मैले अन्याय गरेँ भन्ने कुरो महसुस गर्छ। जहाँ उहाँहरूलाई बुझाइसकेपछि उहाँहरूका क्रियाकलापले उहाँ आफूले गरेका अन्यायले आफैलाई घाटा पर्छ भन्ने खालको त्यो जो अन्याय गर्ने मान्छे हो उसलाई राम्रोसँग न्यायका मान्छेहरूले चाहिँ त सम्झाइदियो भने अनि ऊ आफै के आत्मग्लानि के हुन्छ भने ओहो मैले त गल्ती गरेँ त, मेरो गल्तीले त म आफै फस्छु त, म कहीँ जान पर्दैन, त्यसैले मेरो यो कुरो एक गोप्य रहोस्, आइन्दा यो कुरो नबढोस् साथी भनेर दुवै ऊ आफै हात समाते हिँड्छ। तर यो चाहिँ हामीले यो न्यायिक समितिका साथीहरूले भूमिका चाहिँ खेल्नुपर्छ र तपाईँहरूका यी कुराहरू गर्दाखेरि हामी यसरी तल पर्छौँ, यो गर्नु न त ठुलो कुरो होइन, हामी आफैलाई घाटा पर्छ, उसलाई घाटा होइन, तपाईँलाई घाटा पर्छ भनेर उहाँलाई सम्झाइदियो भने उहाँ आफै चाहिँ तपाईँको अनि यथार्थ ठाउँमा आउनुहुन्छ र त्यो कुरो चाहिँ मिलेर जान्छ।
अब तपाईँले लामो समयदेखि मेलमिलापकर्ताका रूपमा अथवा सामाजिक सङ्घ संस्थामा आबद्ध रहेर विभिन्न पदमा रहेर काम गरिसक्नु भएको छ, अनुभव छ। यो समाजलाई नियाल्दाखेरि कस्तो पाउनुहुन्छ?
अब यो समाजलाई न्यायाल्दाखेरि हामी समाजमा हामी आफै न्यायिक बन्नुपर्छ, हामी आफै सामाजिक मान्छेहरू बनेर हामीहरू चाहिँ आफै सुध्रेर कतिपय कमी कमजोरीहरू आफूले पनि गर्न हुँदैन र समाजलाई हामीले एउटा रूपान्तर राम्रो बाटोमा लानलाई चाहिँ न्यायिक समिति समाजको एउटा ठुलो भूमिका हुन्छ र लाग्नु पनि पर्छ जस्तो लाग्छ मलाई।
सबै मिल्यो भने समुदायमा विवाद बेमेलका कुराहरू हटाउन सकिन्छ।
हजुर, त सबै मिल्यो भने त सबै कुरो मिटी सिद्धि भयो भने हामी सबै मिल्न सक्यौँ भने त यो मिलाउने भूमिका नै न्यायिक समितिको हुन्छ। एउटा मध्यस्थकर्ता चाहिन्छ। मध्यस्थकर्ता भइसकेपछि मलाई यसले आएर एकछिन बोलिदिए पनि म चाहिँ यो म ठाउँमा आउँथेँ भन्ने खालको पनि भावना, मैले गल्ती गरिसकेँ, म मेरो कुरो छोड्न पनि चाहेको छैन, अब कोही मान्छे आएर मध्यस्थ गरिदियो भने मैले यो कुरो मैले गरिरहेको जिद्दी पनि मैले चाहिँ छोड्थेँ भन्ने खालको पनि त्यस्तो आभास बुझिन्छ मान्छेमा। ल भइहाल्यो त भन्ने खालको हुन्छ नि, आफै एक्लै स्वीकार्न नसकेर कोही माध्यम बनिदियो भने सहिलो पनि हुन्छ। त्यसो भएर समुदायमा त्यो आवश्यक पनि छ।
अब जुन न्यायिक समितिले काम गरेको छ, अब यो समुदायमा रहेर तपाईँहरूले जसरी न्यायिक समिति मेलमिलापकर्ताहरूले काम गरिरहनु भएको छ, अबको भूमिका के हुनपर्छ जस्तो लाग्छ तपाईँलाई? हजुर,
न्यायिक समितिको अबको भूमिका भनेको समुदायमा भई घटेका कुराहरूलाई समाजमै राखेर र उहाँहरूका चाहिँ कमी कमजोरीहरूलाई पनि एउटा आन्तरिक रूपमा राखेर बाहिर फलो नगरिकन बाटा नउतारिकन गोप्य रूपमा राखेर उहाँलाई गोप्य तरिकाले चाहिँ उहाँहरूका चाहिँ एउटा आन्तरिक कुराहरू राखेर सहज तरिकाले एउटा भूमिका खेल्यो भने जहाँसम्म त समाज चाहिँ सुध्रिन्छ, समाजमा त्यस्तो खालको चाहिँ आउँदैन। तर अलिकति अब यो आवश्यक चाहिँ छ।
अब समाजमा न्यायिक समितिहरूको बहुत आवश्यकता छ र उहाँहरूले राम्रो भूमिका चाल्नुपर्छ। न्याय समितिभित्रको मान्छे पनि निष्पक्ष हुनुपर्छ। निष्पक्ष नभएसम्म त्यो न्याय दिन सक्दैन, किनभने ऊ आफै कलङ्कित भयो भने त्यो व्यक्तिले न्याय दिँदैन र मान्छे विश्वास पनि गर्दैन। त्यसो भएर त्यस्तो खालको व्यक्ति चाहिँ न्यायिक समितिमा बस्नुपर्छ जस्तो लाग्छ। म कस्तो हुम्ला मैले आफैलाई चिन्नुपर्छ, बरु म बस्न हुँदैन, मेरो आफ्नो बुझाइ त हो। त्यसो भइदियो भने समाज सुध्रिन्छ।
यति बेला लगभग हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ रेडियो सुनेर बस्नुहुने श्रोता आफन्तलाई?
मैले पहिला कुरो त यहाँहरूलाई धन्यवाद, जसले मलाई यहाँ हजुरहरूले मलाई यहाँ दुई शब्द बोल्न लगाउनु भयो र मैले भएका अनुभवका कुराहरू मैले यहाँ भन्न व्यक्त गर्न पाएँ। र मैले एउटा के भन्न चाहन्छु भने हामी समुदायका सम्पूर्ण चाहिँ समुदायका साथीहरू अथवा व्यक्तित्वहरूलाई हामी समाजमा अन्याय गर्न हुँदैन, कसैलाई चाहिँ पक्षपात गर्न हुँदैन, कुनै खालको चाहिँ एउटा चाहिँ हामी समाजमा एउटा चाहिँ समाजलाई नै हेरेर एउटा व्यक्ति हेरेर हामी समाजभित्र छौँ। म एउटा व्यक्ति मात्रै छैन, यो निरीह मान्छे मात्रै होइन, यो यसको पछाडि पनि मान्छे छन्, समाज छ, यसको पछाडि पनि न्याय समितिहरू छन्। त्यस्ता व्यक्तिहरूले उहाँहरूले चाहिँ कोही न्याय अन्याय गर्न खोज्नु भएको छ भने त्यो कुरो सचेत भएर चाहिँ हेर्नुहुनेछ। किनभने कोही व्यक्ति अब निरीह भएर बस्दैन र यहाँ न्याय समिति छ, यहाँ समन्वय गर्ने समिति छ, वार्ड छ। त्यस कारणले कोही व्यक्तिहरूले एउटा घमण्ड गरेर कसैलाई दबाएर, कसैलाई कमजोर देखेर, कसैलाई जातिको भातीको आधारमा चाहिँ हेपेर बोल्नु खोज्नुभयो भने आफै तल पर्नुहुन्छ। यो कसैले गर्न हुँदैन र कसैले आफूले अन्याय गरेको महसुस भइसकेपछि अन्याय गरेर पनि बस्नु हुँदैन, आफैमा त्यो अन्याय पर्नुहुन्छ। किनभने मैले कसैलाई चाहिँ अन्याय गरेर केही गरेँ भने त्यो म एउटा व्यक्तिलाई त म जितुला, म समाजलाई जित्न सक्दिनँ। यो समाजलाई जित्न नसक्ने अवस्था भएपछि त्यस्ता कुरा कोही घमण्ड नगर्नु होला र गरिदिनु हुने छैन। र कहीँ देखेका अन्याय भएका कुराहरू यहाँहरूले न्यायसम्मत बोलिदिनु हुनेछ भन्ने पनि मैले यहाँ आशा राख्दछु।
यो महत्त्वपूर्ण समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद छ, मलाई आज दुई शब्द बोल्ने मौका दिनुभएकोमा हाम्रो विजय एफएम परिवारलाई ल धन्यवाद।
यतिन्जेल हामीले कुराकानी गरेका थियौँ सामाजिक व्यक्तित्व र गैँडाकोट वडा नम्बर 1 का मेलमिलापकर्ता शालिग्राम सापकोटासँग रहेर उहाँसँगको यो कुराकानी सँगसँगै अब भने हामी कार्यक्रम न्यायिक डबलीको अन्त्यमा आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ आफन्तलाई धेरै धेरै धन्यवाद र धन्यवाद प्रविधिका साथी गगन गिरीलाई पनि। कार्यक्रम सम्बन्धी सल्लाह सुझाव र प्रतिक्रिया भए विजय एफएम 101.6 को जिमेल vijayfm101.6@gmail.com र विजय एफएम 101.6 को फोन नम्बर 078 50 14 03 र 078 50 14 06 मा फोन गर्न सक्नुहुनेछ। अर्को अङ्कमा पनि न्यायिक समितिका गतिविधि, मेलमिलापकर्ता र मेलमिलापकर्तासँग गरिएका विविध विषयका कुराकानी लिएर उपस्थित हुनेछौँ। आजको अङ्कबाट भने म माया कणेल बिदा हुन्छु। नमस्कार। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम न्यायिक डबलीमा प्रविधिका साथी गगन गिरीसँगै म माया कणेलको। सामुदायिक रेडियो विजय एफएम 101.6 मा हरेक साताको यसै समयमा कार्यक्रम न्यायिक डबली सुन्न सक्नुहुनेछ। कार्यक्रम न्यायिक डबलीसँगै सहकार्य गरेको छ गैँडाकोट नगरपालिकाको न्यायिक समितिले। कार्यक्रम न्यायिक डबलीमा हामीले गैँडाकोट नगरपालिकाको न्यायिक समितिले गरेको काम, त्यस्तै गरेर मेलमिलाप र मेलमिलाप प्रक्रियाका बारेमा कार्यक्रममा जानकारी गराउनेछौँ। आजको कार्यक्रममा हामीले गैँडाकोट नगरपालिकाको न्यायिक समितिले कस्ता कस्ता मुद्दाहरू, उजुरीहरू लिएको छ र कसरी मेलमिलाप गराएको छ, स्थानीय सरकार सञ्चालन ऐन अनुरूप न्यायिक समितिमा के कस्ता अधिकारहरू रहेका छन्, यिनै विषयमा जानकारी गराउँछौँ। जानकारीका साथमा हुनुहुन्छ गैँडाकोट नगरपालिकाका नगर उपप्रमुख शान्ति कोइराला। यस्तै गरेर केही सर्वसाधारणको जनबोली पनि सुनाउनेछौँ। न्यायिक समिति आए सँगसँगै सर्वसाधारणलाई के कस्तो सहजता भएको छ सो विषयमा गरेको कुराकानी प्रस्तुत गर्नेछौँ।
त्यस्तै गरेर आज हामीले कानुनी कुरा प्रस्तुत गर्नेछौँ। कानुनी कुरामा अधिवक्ता दीपक पौडेलका साथमा तपाईँले सुन्न सक्नुहुनेछ। आज विशेष गरेर हामीले दाइजो र दाइजो प्रथा र कानुनमा के कस्तो व्यवस्था रहेको छ यो विषयमा तपाईँलाई जानकारी गराउनेछौँ। कार्यक्रममा अब हामीले न्यायिक समितिले आफ्नो क्षेत्राधिकारभित्र रहेर उजुरी लिने र मेलमिलाप गराउने काम गरिरहेको छ। के कस्ता क्षेत्राधिकार रहेका छन् त्यसको बारेमा जानकारी गराउनेछौँ। यति बेला हामीलाई जानकारीका साथमा हुनुहुन्छ गैँडाकोट नगरपालिकाका नगर उपप्रमुख एवं न्यायिक समिति संयोजक शान्ति कोइराला।
न्यायिक समितिलाई दिएको क्षेत्राधिकार एउटा आली धुरा बाँध हामीले निरूपण गर्ने, न्यायिक समितिलाई देखाएका विवादको न्यायिक कार्य सम्बन्धी व्यवस्था यस किसिमले रहेको छ। न्यायिक समितिको क्षेत्राधिकार, न्यायिक समितिलाई देखाएका विषयको निरूपण गर्ने अधिकार हुनेछ, दिएको छ। अनि जस्तै एक नम्बरमा आली धुर बाँध पैनी कुलो वा पानीघाटको बाँडफाँड तथा उपभोगका विषयमा हामीले निरूपण गर्छौँ। त्यसै गरी अर्काको बाली नोक्सानी गरेको, घाँस चरन दाउरा सम्बन्धी, ज्याला मजदुरी नदिएको, घरपालुवा पशुपन्छी हराएको वा पाएको, ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह नगरेको, नाबालक छोराछोरी वा पति पत्नीलाई इज्जत आमद अनुसार खाना लाउन शिक्षा दीक्षा नदिएको, वार्षिक 25 लाख रुपियाँसम्मको बिगो भएको घर बहाल र घर बहाल सुविधा, यसै गरी अन्य व्यक्तिको घर जग्गा वा सम्पत्तिलाई असर गर्ने गरी रुख बिरुवाहरू लगाएको, आफ्नो बलेसीबाट अर्काको घर जग्गा वा सार्वजनिक बाटोमा पानी झरेको, घरबाट यसरी पानी झारेको, अनि सदियारको जग्गातर्फ झ्याल राखी घर बनाउनु पर्दा कानुन बमोजिम छोड्नु पर्ने परिणामको जग्गा नछोडी बनाइएको, कसैको घर वा स्वामित्वमा भए पनि परापूर्व कालदेखि सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटो, वस्तुभाउ निकाल्ने निकास, वस्तुभाउ चराउने चौर, कुलो, नहर, पोखरी, पाटी पौवा, अन्त्येष्टि स्थल, धार्मिक स्थल वा अन्य कुनै सार्वजनिक स्थलको उपयोग गर्न नदिएको वा बाधा पुर्याइएको, संघीय वा प्रदेश कानुनले स्थानीय तहबाट निरूपण हुने भनी तोकिएका यिनीहरूलाई हामीलाई संघीय वा प्रदेश कानुनले स्थानीय तहबाट निरूपण हुने भनी तोकिएका अन्य विवादहरूलाई पनि हामीले निरूपण गर्ने गरेका छौँ। यसै गरी अर्को हामीलाई मेलमिलापको माध्यमबाट विवादको निरूपण गर्ने अधिकार पनि दिएको छ न्यायिक समितिको लागि। त्यसै गरी सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक एकाको हकको जग्गा अर्कोले चापी, मिची वा घुसाई खाएको छ भने पनि हामीले मेलमिलापको माध्यमबाट मिलाउने काम गर्छौँ। अनि यसै गरी सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक आफ्नो हक नपुग्ने अरूको जग्गामा घर वा कुनै संरचना बनाइएको छ भने पनि यसलाई पनि मेलमिलापका माध्यमबाट हामीले निरूपण गर्ने गरेका छौँ, मेलमिलाप गराउने गरेका छौँ। पति पत्नी बीचको सम्बन्धलाई समन्वय गराउने काम, दुईजनाको मेलमिलाप गराउने काम यो पनि सकेसम्म प्रयास गर्ने गरिन्छ। अङ्गभङ्ग बाहेकको बढीमा 1 वर्षसम्म कैद हुन सक्ने कुटपिटका विषय, अनि गाली बेइज्जती, लुटपिट, पशुपन्छी छाडा छोडेको वा पशुपन्छी राख्दा वा पाल्दा लापरवाही गरी अरूलाई असर पारेको, अरूको आवासमा अनाधिकृत प्रवेश गरेको, अर्काको हक भोगमा रहेको जग्गा आबाद वा भोग चलन गरेको, ध्वनि प्रदूषण गरी वा फोहोर मैला फ्याँकी छिमेकीलाई असर पुर्याएको, प्रचलित कानुन बमोजिम मेलमिलाप हुन सक्ने व्यक्तिवादी भई दायर हुने अन्य देवानी 1 वर्षसम्म कैद हुन सक्ने फौजदारी विवादहरू, यी विषयमा हामीले मेलमिलाप गराउने गरेका छौँ।
यो जानकारीका लागि गैँडाकोट नगरपालिकाका नगर उपप्रमुख एवं न्यायिक समिति संयोजक शान्ति कोइरालालाई धेरै धेरै धन्यवाद। अब भने हामीले केही सर्वसाधारणका जनबोली सुन्नेछौँ।
मेरो नाम अनिता थापा। गैँडाकोट न्यायिक समितिले मेलमिलाप मिलाउने काम गर्छ। यो नगरपालिकामा छ। नगरपालिकामा भएपछि सानातिना मुद्दाहरू चाहिँ सजिलो हुन्छ। कम पैसा भएको मान्छेहरूले नि सेवा सुविधाहरू पाउँछन्। राम्रै काम गर्नुभएको छ अहिलेसम्म, पछि पनि राम्रै काम गर्दै जानु होला।
मेरो नाम टिकादेवी ढकाल, कुसुमनगर महिला समूहको अध्यक्ष, गैँडाकोट।
न्यायिक समिति छ नगरपालिकामा, तपाईँलाई यसको बारेमा कतिको जानकारी छ?
न्याय समिति छ, सानसानो कुराहरू मुद्दा मामिलाहरू यहीँ मिलाउनलाई न्याय समिति छ। अहिले अदालत जानु पर्दैन।
अझ कसरी काम गरिदियो भने राम्रो हुन्छ होला? साना साना साँच सिमानाका विवादहरू तपाईँले कतिको मेलमिलाप गराएको समाजमा हुन सक्ने कुराहरू चाहिँ कतिको देख्नु भएको छ? कसरी त्यसलाई व्यवस्थापन गरेको देख्नु भएको छ? कस्तो लाग्छ तपाईँलाई?
सानो सानो कुराहरू त मेलमिलाप गरेकै राम्रो हुन्छ, तर कोही ठाउँमा भएको पनि छ, कोही ठाउँमा अब त्यस्तै सानो सानो कुरोलाई ठुलो बनाएर नभएको पनि छ, अदालतसम्म पुगेको पनि छ। त्यो चाहिँ देखिराखेकै कुरो हो। अनि त्यसमा अब अलिअलि भन्नुपर्दा ठुलो मान्छेहरू हुन्छ होइन, त्यसको चाहिँ अब सोचपोच हो कि त्यो खाएर हो कि त्यो चाहिँ थाहा हुँदैन, त्यो तिनीहरूको मिलेको नि हुन्छ। कोही अलि गरिब दुखी उसको माथि पनि पुगेको हुन्छ। त्यो सबलाई समान व्यवहार हुनुपर्यो, सबले समान गर्नुपर्यो। अनि न्याय समिति भइकन चाहिँ त्यो गर्न जरुर छ।
कतिको सहज हुन्छ जस्तो लाग्छ तपाईँलाई अब नगरपालिकामै समिति भएपछि चाहिँ?
सहज त हुन्छ नि, सहज हुन्छ, सबलाई बराबर गर्नुपर्यो। अनि त्यसपछि त्यसको सदुपयोग चाहिँ गर्नुपर्यो। कुन ठाउँमा कसरी गर्ने भन्ने त्यो जान्न पर्यो, त्यही अनुसार चल्न पर्यो। जाने पनि त्यो अनुसार चल्दैन, नचलेरै देश बिग्रेको हो। त्यो जुन आफ्नो ऊ अनुसार चल्यो भने त्यो नहुने होइन, राम्रो हुन्छ। न्याय समिति हुनु त धेरै राम्रो हो, तर त्यो अनुसार चल्न सक्नु पर्यो, त्यो अनुसार सबैले गर्न सक्नु पर्यो।
अब सानो सानो हुन्छ नि, तपाईँले भन्नुभयो नि अलिकति कम आय स्तर हुने, आर्थिक अवस्था कमजोर हुने व्यक्तिलाई त अदालत जान पर्यो भने झन् धेरै खर्च लाग्थ्यो। नगरपालिकामै भएपछि त्यसले खर्च पनि कम गर्यो, निःशुल्क रूपमा सेवा पनि दिनुभएको छ। यसले अझै नागरिकलाई सहज बनाएको जस्तो लाग्दैन तपाईँलाई?
दुखी गरिबहरूलाई त सहज त भएछ, तर कोही कोही कुरा चाहिँ हामीलाई चित्त बुझ्दैन, नबुझेको कुरा अब फ्याट्ट भन्न पनि मिल्दैन। तर सहज चाहिँ सहजै भएछ, गरिब दुखीहरूलाई राम्रै भयो। तर अलि गरिबहरूलाई चाहिँ अलि हेरिदिन पर्यो सरकारले। गरिब र धनी भन्ने चाहिँ समावेश बराबर गर्नु पर्यो। त्यही गर्दा चाहिँ अझ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। सानो सानो कुराहरू त गर्न पर्यो। अब कहीँ साँझ मिचेको ठाउँमा, यस्ता यस्तै बाटोहरू खोलेको ठाउँमा, यो होइन भन्ने ठाउँमा, अनि कोही ऐलेनी जग्गा हुन्छ, त्यो अब सबै हेरेर उ गरेर गरेकै छन्। अझ त्यो माथि पनि अझ गर्न पर्यो। त्यो चाहिँ सुझाव छ कि मेरो उसको लागि, त्यसको लागि गर्नलाई। अरू त अब न्याय समितिले ठिकै गरेछन्। न्याय समिति भएपछि सजिलो भयो। केही पऱ्यो गएर नगरपालिका गएर भन्दा भयो, टोललाई भन्यो, टोलले भएन भने न्याय समितिमा गएर भन्दा अनि भएछ। हुन त सानो सानो झैझगडा सबै मिलाउँछ। अनि कसैको अब केही कुरामा नबुझेको भए, झैझगडा भए, साँझ मिचिएको भए, अनि ऐलेनी जग्गाहरू भए, बाटोमा विवाद परे, यस्ता यस्ती कुरा चाहिँ नगरपालिकामै मिल्छ। त्यो चाहिँ ठिक लाग्छ। हार जितको कुरो हुन्न नि त, न्यायमा गइसकेपछि त बराबर हुनुपर्यो। बराबर गराएर पठाउन नि पर्यो, पठाउन नि पठाइएकै छ। त्यसमा चाहिँ राम्रो लाग्छ। त्यो चाहिँ सधैँ लागु हुनुपर्यो। त्यो अनुसार चलेपछि हुन्छ सबै। हार जित त्यही भएर नि राम्रो हुन्छ होइन, त्यो हार जित भन्ने कुरै हुन्न। त्यो जब उसमा गइसकेपछि न्याय समिति भइसकेपछि हार जितको कुरै हुन्न। त्यो न्याय र अन्याय पक्ष चाहिँ हुन्न। त्यो बराबर गरेपछि हार जित हुन्न, त्यसमै उ भएर झैझगडा हुन्न। नभएपछि दुइटैको मन मिलेपछि त त्यो किन झगडा नै गर्नुपर्यो र? त्यही भएर त न्याय समिति नै बनेको हो नगरपालिकामा।
यो समाजमा सानो सानो कुरामा किन विवाद हुन्छ होला? अब समाजमा मिलेर बस्न चाहिँ के गर्नु पर्ला?
यस्तो सानो सानो कुरामा त आफ्नो जस्तो छ त्यही अनुसार चल्न नि पर्यो। अनि फेरि त्यसमा पनि अलिकति सबैको सहमति अनुसार नि चल्न पर्यो। अनि अब कहीँ बाटो खोलिएला, बाटो खोल्दा दुई दुई मिटर राख्ने भनेर राखिएला, त्यो राख्दा लौ मेरो पुग्दैन भनेर भन्न मिलेन, अरूको सहमति अनुसार गर्न पर्यो। त्यो गर्दा चाहिँ अझ राम्रो हुन्छ। बाटो खोल्दा भयो, आठौँ बित्ता भयो, कहीँ ती एक बित्ता एक हात अहिले नि हुन्छ, त्यो पनि दुईजनाले बराबर होस्, त्यो एकजनाले मात्रै उ गर्ने कुरो हुन्न, त्यो दुईजनाले मात्रै बराबर होस्। कोही ठाउँमा उ गर्न नाप्न बिर्सेर अहिले नि हुन्छ के एक हात दुई बित्ता अब डेढ हात जति हुन्छ त्यो पनि बराबर होस्, त्यो आफू नै मिल्ने हो न्याय समितिले। त्यही नमिलेको खण्डमा न्याय समिति छँदैछ, अनि त्यो गर्दा चाहिँ सजिलो भयो।
अझ आगामी दिनमा चाहिँ सबैलाई मिलाएर काम गर्न सकोस् भन्ने लाग्छ तपाईँलाई?
सबैलाई मिलाएर काम गर्न सकोस्। अनि न्याय समितिले नि मिलाउनु पर्यो। अनि फेरि आफूमा नि बुझ्ने हुन पर्यो, आफै बुझ्ने हुन पर्यो पहिलो कुरो। अनि न्याय समितिले मिलाउनु त अनि त्यसपछिको कुरो हो। बुझ्ने नै छैन भने त न्याय समितिले मिलाउन नि गाह्रै हुन्छ, अनि अदालत पुग्न परिहाल्छ। त्यही भएर सबभन्दा मान्छे बुझ्ने हुन पर्यो। यतिले केही गर्दैन बस त्यसले खाओस्, आफ्नो आफ्नो हुन्छ भनेर बस्ने खालको मान्छे पनि हुन पर्यो र अनि न्याय समितिले पनि बराबर न्याय दिन पर्यो। अनि त्यसमा उ गरेपछि सही सलामत गरेपछि त्यो राम्रो हुन्छ न्याय समितिले गर्दा, त्यो नै बेस्ट लाग्छ मलाई।
अब गैँडाकोटलाई चाहिँ मेलमिलाप शान्तिपूर्ण बनाउन चाहिँ के गर्नु पर्ला?
गैँडाकोटलाई शान्तिपूर्ण बनाउन मेलमिलापको त सबभन्दा खाँचो छ। अनि त्यसपछि सरसफाइको खाँचो छ। अनि अब यो दूषित यो उहरू खान्छन्, चाउचाउहरू यस्ता यस्ती खान्छन्, यो फोहोर फाल्छन्, आफ्नो घर अगाडि पनि सफा नगर्ने पनि छन्, अनि त्यसले दूषित बढ्छ। त्यही भएर सबैजना जुटेर मेलमिलाप समितिमा गएर हुन्छ कि टोलले गरेर हुन्छ कि सरसफाइमा ध्यान दिने। अनि त्यसपछि सरसफाइमा ध्यान दिँदा अनि धुवाँ धुलोहरू बढी नहुँदा त्यसमै उचित लाग्छ मलाई। आफूले ध्यान दिनु, पहिला घरमा सरसफाइ गर्नु पर्यो, अनि करेसाबारी बाहिर आफ्नो बाटा टोलतिर सरसफाइ गर्नु पर्यो, यस्तो गर भनेर अरूलाई लगाउनु पर्यो, अनि त्यही अनुसार सबैले गर्नु पर्यो। अनि त्यो भएर अनि गएपछि अनि न्याय समितिले नि यस्तो गरेर गर्नु पर्यो भनेर भन्नु पर्यो सबलाई। भनेपछि त्यही अनुसार चलेपछि गैँडाकोट अझ राम्रो बन्ला जस्तो लाग्छ मेरो विचारमा।
सबैले सबैलाई बुझ्न पर्यो, सबैका कुरा सुन्न पर्यो, त्यो गरेपछि एउटा राम्रो वातावरण बन्छ।
सबैले सबैलाई बुझ्न पर्यो, सबैका कुरा सुन्न पर्यो, सबभन्दा यस्तो गर्नुपर्छ भनेर आफ्नो भित्र मनबाटै आउन पर्यो, अनि त्यसपछि अरूका कुरा बुझ्न पर्यो। अनि त्यसो गर्दा चाहिँ यो उसमा मेलमिलाप समितिमा यो सरसफाइमा सबैमा राम्रो हुन्छ।
न्यायिक समिति नगरपालिकामा भए सँगसँगै नागरिकलाई के कस्तो सहजता भएको छ र आगामी दिनमा के कसरी काम गर्न आवश्यक रहेको छ, यिनै विषयमा गरिएको कुराकानी प्रस्तुत गर्यौँ। अब भने हामी कार्यक्रमको अन्तिम स्तम्भमा आएका छौँ। अन्तिम स्तम्भ रहेको छ कानुनी कुराको। कानुनी कुराको स्तम्भमा आज हामीले दाइजो र दाइजो प्रथा र यससँग सम्बन्धित रहेर कानुनमा के व्यवस्था रहेको छ यिनै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता दीपक पौडेल।
दुला पक्षले के देखेको छ भने यसले दुला पक्षले यति गहना कपडा नगदी चाहिन्छ, यति जग्गा दिनुपर्छ भनेर कर लगाउने गरेको पनि पाएको छ। जसले के देखेको छ भने कोही यदि दुली पक्षले आफ्नो कुनै नगद रुपियाँ यस्तो माग्छन् भने मागेको अवस्थामा चाहिँ 25,000 रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय भनेको छ, अथवा त्यसको दिनेलाई त्यसको आधासम्म भनेको छ, होइन, विगत जफत गरेर। अर्को छ फेरि यदि दुला पक्षले चाहिँ यदि पैसा गहना चाहिन्छ, कपडा चाहिन्छ भन्यो भने 10,000 रुपियाँसम्म जरिवाना वा 15 दिनसम्म कैद हुनेछ भनेर चाहिँ ऐनले व्यवस्था गरेको छ। दाइजो नियन्त्रणको कुरा गरेको छ। यसमा दाइजोमा के भनेको छ भने दाइजो जति दिए तोकिए भन्दा बरु दाइजो माग्ने दिने दिने व्यवस्था गरेको छ। यस्तोमा जिउमा लगाएको एक छोरो गहना बाहेक आफ्नो कुल परम्परा वा राजकुशीले कसैले दिनेले बढीमा 10,000 रुपियाँसम्म दिन पाउने भनेर ऐनले व्यवस्था गरेको छ। यदि कसैले योभन्दा बढी गर्यो, दिने गर्यो भने चाहिँ उसलाई त्यो बिगो जफत गरेर 10,000 रुपियाँसम्म जरिवाना वा 15 दिनसम्म कैद दुवै सजाय व्यवस्था गरेको छ। कसैले विवाहको नाममा, जस्तै विवाह नै भयो भने विवाहकै नाममा चाहिँ आर्थिक दायित्व जस्तै दुलाको पढाइमा लागेको खर्च बिहोर्ने, कुनै व्यवसाय गरिदिनु पर्ने, व्यापारमा लगाउनु पर्ने, यस्ता खालका व्यवस्था गरेको छ। त्यस्ता खालका व्यवस्थाहरूमा पनि दुलै पक्षबाट लिन नहुने भनेको छ। कसै जन्त लग्दाखेरिमा गाडी लग्ने, एउटा बाटोमा सरसुधार गर्ने, तर त्यो दुलै पक्षले बिहोर्ने भन्ने खालका हामी समाजमा देखिन्छन्। यस्ता कुरालाई पनि नगद लिन, जनता जानेहरूलाई कुनै नगद जिन्सी लिन दिन नहुने भनेको छ। यसरी लिन दिने गरेको खण्डमा चाहिँ यिनीहरूलाई पनि अब 40,000 रुपियाँसम्म, 20 देखि 40,000 रुपियाँसम्म जरिवाना र 15 दिनसम्म कैद वा दुवै सजाय भनेर यसरी लिन दिनेको बिगो जफत गर्ने भन्ने व्यवस्था गरेको छ। जन्ती लैजाने सम्बन्धमा पनि आफन्त बाहेक बढीमा चाहिँ 51जनाभन्दा बढी लान नहुने बाजासहित भनेर जन्तीको सङ्ख्यामा नियन्त्रण गरिदिएको छ। विवाहको भोजमा पनि आफ्नो छरछिमेकी इष्टमित्रहरू मध्येबाट 51जनाभन्दा बढी व्यक्तिलाई आमन्त्रण गर्न नहुने भनेर भनेको अवस्था तोकिदिएको छ। जस्तै छैठी, न्वारन, जन्मदिवस, पाखने, चूडाकर्म, जस्तै व्रतबन्ध, यस्ता कार्यहरू छन्। यस्ता कार्यहरूमा कसैले भोजभतेर गर्नु पर्यो भने आफ्नो नजिकका नातेदार बाहेक अन्य छरछिमेकी र इष्टमित्रहरूबाट 25जनाभन्दा बढीलाई भोजमा आमन्त्रण गर्न हुँदैन भनेको छ। प्रतिकार्यको भोजमा पनि नियन्त्रण गरेर, कोही मान्छे प्रतिकार्य गर्छ, श्राद्ध गर्छ, मान्छे मरिसके पछाडि काज क्रियाहरू गर्छ, यस्तो अवस्थामा पनि आफ्नो इष्टमित्रहरूमध्येबाट छर नातेदार बाहेकको अवस्थामा है, यो सबै अवस्थामा के देखिन्छ भने चाहिँ 25जनाभन्दा बढी नबोलाउने भनेर व्यवस्था गरेको छ। दाइजो प्रदर्शन गर्न नहुने, घर चाहिँ कसैले विवाह भयो भनेर पुरा घर झकझकाउ भने अलिक भड्किलो रूपमा घर झकझकाउ गर्ने व्यवस्था गरेको छ, यो पनि गर्न नहुने भनेर चाहिँ यसै छुट्टा छुट्टै यसै सामाजिक व्यवहारमा हुने यस्ता सामाजिक कार्यहरूलाई नियन्त्रण गर्न ऐन बनेको छ। यद्यपि यस्ता ऐनहरू हामी कहाँ पूर्ण रूपमा कार्यान्वयन भएको अवस्था चाहिँ देखिँदैन। यसरी अहिले पछाडिको अवस्थामा स्थानीय सरकार बनिसके पश्चात स्थानीय तहले चाहिँ आफ्नो पनि दायित्व हो कि कुनै पनि व्यक्तिलाई सामाजिक कार्यमा तडक फडक गर्दा, फजुल खर्च गर्दा त्यसले पार्ने असर प्रभाव, त्यसले निम्ताउने प्रतिस्पर्धाले दिने परिणाम जुन छ त्यो कुरालाई पनि स्थानीय तहको दायित्व सम्झेर यसलाई नगरपालिका, गाउँपालिका, स्थानीय तहले यसो नगर्नु भनेर सम्झाउने व्यवस्था चाहिँ गरेको छ। त्यसरी ऐनले व्यवस्था गरेको छ। यो बाहेकका अवस्थामा चाहिँ यदि कसैले ऐनलाई उल्लङ्घन गरेर कुनै कार्य गर्छ भने त्यस्तो कार्य गरेको अवस्थामा प्रमुख जिल्ला अधिकारीले यसलाई चाहिँ हिसाब माग्नुपर्ने व्यवस्था गर्छ। यसको कसैले उजुर पर्यो भने उजुर परेपछि हिसाब माग्छ। हिसाब त्यो के गर्नुपर्छ भने सूचना पाएको मितिले 15 दिनभित्र चाहिँ उसले आफ्नो चाहिँ परेको सबै हिसाब किताब चाहिँ प्रमुख जिल्ला अधिकारीलाई दिनुपर्ने हुन्छ। यो नेपाल सरकारवादी मुद्दा हुन्छ, जसको तहकिकात अनुसन्धान गर्ने काम नेपाल सरकारले गर्ने गर्छ र मुद्दा हेर्ने अधिकारी भनेर प्रमुख जिल्ला अधिकारीले तोकिएको अवस्था छ। यस अवस्थामा चाहिँ नेपाल अनुसन्धान गर्ने निकायले चाहिँ मुद्दा दायर गर्नेको अवस्थामा चाहिँ यसलाई सरकारी वकिलसँग राय लिनुपर्ने बाध्यात्मक व्यवस्था पनि ऐनले गरेको छ। र यसरी समग्रमा यो ऐन अन्तर्गत बनेको नियम छ जुन चाहिँ छुट्टा छुट्टै दफाहरू, छुट्टा छुट्टै कार्यहरू अन्तर्गत हुने भएमा हुने गरेका तोकेको छ। र यसले बढीमा गर्न नहुने काम गरेको अवस्थामा 30,000 रुपियाँसम्म जरिवाना वा 30 दिनसम्म कैद भनेर चाहिँ ऐनले दण्ड सजायको पनि व्यवस्था गरेको पाइन्छ।
कतिपय व्यक्तिले दाइजोकै न्युमा कुटपिट गर्ने, दाइजो ल्याएकै आरोप लगाउने अथवा ज्यानै मार्ने कुराहरू गर्छन्। यसमा चाहिँ हाम्रो कानुन चाहिँ कस्तो छ दाइजोकै विषयलाई लिएर?
यसलाई चाहिँ के भन्छ भने यो पनि ऐनले व्यवस्था गरेको छ। जस्तै के व्यवस्था गरेको छ भने कसैले दाइजो लियो दियो होइन, पर्याप्त मात्रामा दाइजो दिएन, दाइजो देखिन्छ के भने चाहिँ कसैले दाइजो चाहिँ माग्यो, यति दाइजो दिनुपर्ने भनेर व्यवस्था गर्यो होइन, त्यो दाइजो गर्दामा यति दाइजो नदिएसम्म तिम्रो छोरी म विवाह गर्दिनँ, तिम्रो दाइजो दिएनौ भने चाहिँ मैले बोकेको दाइजो भएन। कता कता के सुनिने गरेको छ भने चाहिँ मैले मागेको तिलक र दाइजो जुन बकस भेटी छ त्यो दुइटै उपहार पर्याप्त भएन, यदि दिनैपर्छ, यदि दिएन भने चाहिँ मैले दुलै लैजाँदिनँ, दुलापछि नै टन्टा गर्न, विवाहपछि नै दुलैलाई इन्कार गर्ने भनेर गर्ने गरेको पाइन्छ। यसलाई दाइजो नियन्त्रणमै यो कुरा यो ऐनले व्यवस्था गरेको छ। यदि यस्तो भएमा चाहिँ जसले माग्ने लिन दिने गरेको छ त्यसलाई बिगो नियन्त्रण गरेर 10,000 रुपियाँसम्म जरिवाना 15 दिनसम्म कैद वा दुवै सजाय भनेर यो ऐनले बोलेको छ। ताकि मागेको तिलक दाइजो प्राप्त नभएको अथवा उपहार नपाएको खण्डमा चाहिँ मैले लैजाँदिनँ, म दुलै लैजान्न भन्ने टन्टा गर्ने अथवा पहिले विवाह दुलै लैजानुभन्दा पहिला नै जुन तोकिने गरेको छ, यसमा चाहिँ यही व्यवस्था गरेको छ।
यो जानकारीका लागि धेरै धेरै धन्यवाद अधिवक्ता दीपक पौडेल सरलाई। यो सँगसँगै अब पनि हामी कार्यक्रम न्यायिक डबलीको अन्त्यमा आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ आफन्तलाई धेरै धन्यवाद र धन्यवाद प्रविधिका साथी गगन गिरीलाई पनि। अर्को अङ्कमा पनि यस्तै कुराकानी लिएर उपस्थित हुनेछौँ। आजको अङ्कबाट भने म माया कणेल बिदा हुन्छु। नमस्कार।